हजुरले कहिलेकाहीँ ग्रिन टी लिनुहुन्थ्यो?
लिन्छु कहिलेकाहीँ।
ए, इलामको ग्रिन टी, हामी अर्ग्यानिक ग्रिन टी लिन्छौँ।
ए
अब फर्स्ट अफ अल चाहिँ हजुरलाई पोडकास्ट विथ अजय अलङ्कारमा एकदमै हार्दिक स्वागत गर्न पाउँदाखेरि एकदमै छाती चौडा भएको छ, ढुकुरको जत्रो छाती पनि नाङ्लो जत्रो भएको छ सर।
हजुर,
एकदमै thank you so much, हजुरलाई हार्दिक welcome छ।
एकदमै।
यो चाहिँ हाम्रो कुलुङ भाषामा चाहिँ यसलाई चाहिँ सिरी भन्छौँ हामी, किराँती कुलुङ भाषामा चाहिँ।
ए ए हजुर,
यो चाहिँ नेपाली प्रडक्ट हाम्रै किराँती चेलीहरूको हातबाट चाहिँ निर्माण भएको, बुनिएको।
आहा, एकदमै। मेरो कस्तो सौभाग्य, त्यस्तो यस्तो राम्रो बनाउने चेलीहरूलाई पनि सम्मान छ।
हजुर एकदम, हजुर एकदमै। यो चाहिँ स्पेसल मान्छेलाई मात्रै हामी फेरि दिन्छौँ सर। यसको चाहिँ प्रोटेक्सनको कुराहरू पनि छ।
ओहो,
यो अलिकति आध्यात्मिक रूपले होइन, एउटा चाहिँ अब धार्मिक रूपले पनि त्यो प्रोटेक्सनको कुराहरू यो लगाइसके पछाडि चाहिँ विभिन्न चाहिँ अब प्रदूषित वायुहरू नलाग्ने होइन, एक किसिमको चाहिँ विभिन्न चाहिँ भूत प्रेतहरू नलाग्ने भन्ने किसिमको सांस्कृतिक धार्मिक ऊ पनि छ यसको।
हजुर, ए हे, हजुर,
त्यही भएर एकदम स्पेस छ हजुर, मान्यता हजुर, स्पेस
मान्यता एकदमै। मेरो अर्को यो सौभाग्य हो, यस्तो सांस्कृतिक र धार्मिक विषयसँग जोडिएको गर्विलो विषयसँग जोडिनु पाउँदा
हजुर हो हो हो। अब कुराकानी सुरु गरौँ होला सर है।
एकदमै।
हजुरको माइक ठिक छ?
माइक पक्कै पनि ठिक होला।
ठिकै छ होइन? ओके। अब कुराकानी यहाँसँग सुरु गर्न चाहिँ एकदम कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको छ होइन। एकदमै लेटेस्ट अहिलेको चलचित्र एन्जिलामा होइन, रात किन हुन्छ हजुर दिन किन हुन्छ, यो पनि एकदमै सुपर डुपर होइन, अर्को टर्निङ पोइन्ट यहाँको जिन्दगीको छँदै नै छ। त्योभन्दा अगाडि चाहिँ छुट्नलाई पो रहेछ क्यारे सानो, आज बिहान मात्रै मैले यसो सर्च गरेको 1 करोड 60 लाख ले वाच गरिसकेको रहेछ, त्यो भ्युवर्स चाहिँ माया पाइसक्नु भएको रहेछ होइन।
हजुर
अनि अर्को बेचेर मैले सपना रात किनेको छु 55 लाख भन्दा बढीले। त्यस्तै गरेर बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछौँ, हत्तेरीका हतारमा गाजल लगाइनेछौँ, यो हजुरको 59 सालतिर होइन?
हजुर हजुर, यो म्युजिक नेपालबाट निस्केको थियो, पछि मैले थानेश्वर गौतम।
हो हो। यतिखेर पनि संवाद गर्न टुक्लुक्क म आइपुगेको थिएँ यहाँकै इन्स्टिच्युटमा।
हजुर, एकदम एकदम एकदमै।
अनि त्यस पछाडि तपाईँको एउटा कथा नरोएको याद, आमा बाबा, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, फुर्के दागो लगायत थुप्रै एकदमै चाहिँ सुप्रसिद्ध गीतहरू, एकदमै लोकप्रिय गीतहरू छन् होइन। सङ्गीत पनि आफै गर्नुभएको छ र प्रायः जसो आफैले आवाज पनि दिनुभएको छ। र अहिले चाहिँ अब मैले भनिहालेँ चलचित्र एन्जिलाको पनि सुपर डुपर अब टिकटकमा सामाजिक सञ्जालतिर हेर्नु भने लाखौँ करोडौँको त्यो चाहिँ रुचाइराख्नु भएको छ होइन। तर कुराकानी चाहिँ मलाई कहाँबाट सुरु गर्न मन लाग्यो भने यहाँसँग भेट हुँदाखेरि 1000 माइलको यात्रा एक पाइलाबाट सुरुवात हुन्छ भने जस्तै यहाँको साङ्गीतिक करियर जुन पाइलाबाट एक पाइलाबाट सुरुवात गर्नुभयो रेकर्डिङको हिसाबले 2059 सालमा होइन, यहाँको चाहिँ पहिलो रेकर्डिङ गाना होइन, पहिलो रेकर्डिङ गीत चाहिँ बिमा कुमारी दुरा दिजूसँग लगभग यहाँले गर्नुभएको थियो
हजुर हजुर हजुर, 59 60 त्यस्तो।
2059 60को टाइममा होइन। त्यो प्रसङ्गबाट अगाडि बढ्न मन लाग्यो। सोधौँ कसैलाई भन्ने बोलको गीत थियो क्यार होइन, कसको सङ्गीत थियो, कसरी त्यो संयोग जुर्यो, यो प्रसङ्गबाट अगाडि बढाउन सर,
एकदमै।
किनभने रेकर्डिङको हिसाबले पहिलो यात्रा तपाईँको।
मेरो लागि त्यो सोधौँ कसलाई भन्ने गीत एउटा जिन्दगीको स्टुडियो छिरेको गायनको लागि स्टुडियोको अनुभव, मेरो सपनाको संसारको एउटा पहिलो सुरुवात।
हो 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 हो
यसको लागि म आदरणीय रमेश अधिकारी दाईलाई एकदमै सम्मान गर्न चाहन्छु।
हो
दिल्ली बजार ओम मेगा स्टुडियोमा मेरो भिनाजु अहिलेका चर्चित कलाकार, गायक, सङ्गीतकार नरहरि प्रेमीज्यू, हामी सँगै भेटघाट भयो। भेटघाट भइसकेपछि मेरो आवाज सुन्दा उहाँलाई एउटा प्रभाव पर्यो।
ओहो
त्यो प्रभाव पश्चात उहाँले ल थानेश्वर गौतम भाइको आवाजमा मेरो शब्दमा ल एउटा गीत रेकर्ड गर्न मन छ मलाई, भाइलाई म एउटा जिन्दगीको एउटा पहिलो टर्निङ पोइन्ट पनि हुन्छ भन्ने कुरा भयो।
ओहो हो
अनि मेरो लागि त अब एकदमै खुसीको कुरा थियो।
ओहो
अनि सोधौँ कसलाई के थाहा छ भगवान्लाई भन्ने उहाँले गीत लेख्नुभयो। अनि मैले आफैले त्यसलाई लय बनाएँ अनि हामी रेकर्ड गऱ्यौँ।
ओहो।
बिमा कुमारी दुरा दिदी र मेरो आवाज छ।
ओहो।
अनि त्यसमा काठमाडौँ डिजिटल भन्ने स्टुडियो थियो, सोह्रखोटीमा अहिले पनि छ, त्यहाँ हामी रेकर्ड गऱ्यौँ।
ए ओके।
र धौलागिरी क्यासेट सेन्टर, त्यतिखेर क्यासेट पनि हुन्थ्यो, अनि धौलागिरी क्यासेट सेन्टरले त्यहाँ निकाल्यो अनि भिडियो पनि बनेको थियो त्यतिखेर।
ओहो। अडियो क्यासेटमा। अह।
त्यो अहिले चाहिँ मैले खोजेर भेटाएको छैन, तर त्यो
ए, पहिलो गीत तपाईँको भेट्नु भएको छैन?
गीत चाहिँ ठ्याक्कै धौलागिरी क्यासेट सेन्टरसँग अहिले भनौँ न उहाँहरू कता हुनुहुन्छ, तर ठ्याक्कै सायद एनटिभीतिर रेडियोतिर हुनसक्छ।
ए ए ए
अनि त्यो गीत सोध्न कसले ठ्याक्कै मसँग अहिले
ए हजुरको युट्युबमा पनि छैन त्यो?
छैन।
छैन है। पहिलो सन्तान नै एकदमै।
होइन, पहिले सन्तान यस्तो छ, त्यो छ छनलाई चाहिँ सबै कण्ठ छ, गीत छ, तर अडियो चाहिँ त्यतिखेर धेरै अब लामो भयो नि त।
अँ अह ओहो। आफूसँग चाहिँ अँ हो, एकदमै एकदमै। त्यतिखेर त अडियो क्यासेटमा थियो होइन, त्यहाँबाट कन्भर्ट भएर बज्न चाहिँ बजिरहेको छ होला एनटिभीतिर लगभग।
हजुर हजुर, त्यो हजुर एनटिभीमा एकदमै बजेको गीत हो।
Okay okay. अब जस्तो त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि अहिले त अन्जिलामा पनि व्यस्त हुनुहुन्छ। ठ्याक्कै रिसेन्टली अन्जिलाको गीत पछाडि चाहिँ केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले ठ्याक्कै रिसेन्टली।
अहिले एकदमै यही सङ्गीत कर्ममै हो मेरो, बिहानदेखि बेलुकासम्म मेरो लगातार सोचाइ।
हो।
अब मेरो पढाइ पनि छ अहिले फेरि, मेरो यो अध्ययनको क्रम भएको हुँदा मेरो अध्ययन र मेरो साङ्गीतिक क्रम यात्रालाई म निरन्तर ब्यालेन्स गरेर लगिरहेको छु।
हो।
र फेरि दुई तिनवटा चलचित्रमा पनि फेरि सहकार्य सहयात्रा गर्ने कुराकानी आएको छ।
ए ओके।
त्यसमा हामी आज पनि छलफलमा थियौँ योभन्दा अगाडि, हामी त्यसको होमवर्कमा छौँ।
ए ए हजुर हजुर।
र मेरो अर्को छुट्नलाईको पार्ट 3 अध्याय 3 पनि हामी रेकर्ड गरेका छौँ।
अह।
त्यसलाई हामी भिडियोसहित अगाडि ल्याउने तयारीमा छौँ र मेरा धेरै गीतहरू गजलहरू अगाडि ल्याउने तयारीमा।
ए ए भनेपछि निकै अहिले व्यस्तताको चाप चाहिँ बढेको छ।
हजुर,
यो अन्जिला पछाडि धेरै बढेको कि त्योभन्दा अगाडि पनि यस्तै यस्तै हो हजुरलाई?
होइन, मेरो रेकर्डिङको क्रम गायनको क्रम त लगातार उस्तै नै छ, तर एन्जिला चलचित्रले पनि मलाई एउटा अर्को प्लस पोइन्ट, अर्को धार निर्माण गर्यो, जो चलचित्रको क्षेत्रमा भनौँ न चलचित्रका सङ्गीत पारखीहरूलाई एउटा सङ्गीतमा यो धार चलचित्रमा मिल्दो रहेछ, यो यस्तो नयाँ शैली र धारलाई यो सेन्टिमेन्टल पनि भयो र अलि यथार्थपरक पनि भयो यो गीत।
हो। पक्कै पनि। हो हो। अह। ओहो। ओहो।
त्यसले गर्दा सबैजनाले रुचाउनु भयो र यो शैली मात्र नभएर यस्तै प्रकारका फरक शैलीहरूलाई फेरि चलचित्रमा हामी ल्याउने तयारीमा छौँ।
ओहो। पक्कै पनि। जस्तै लोक सङ्गीत, क्लासिकल शास्त्रीय सङ्गीत र क्लासिकल शास्त्रीय सङ्गीत मात्रै होइन, खास गरी गजल विधाका होइन, एक किसिमको त्यो संयोजन को एक किसिमको ब्रान्ड नै स्थापित गरिदिनु भयो यहाँले।
हजुर हजुर,
त्यसको चाहिँ जन्मदाता भनेर चाहिँ हामीले सम्बोधन गर्दा यहाँलाई कस्तो लाग्छ?
त्यो एकदमै त्यो हजुरहरूले त्यो श्रेय दिँदा मलाई गर्व महसुस हुन्छ। मैले गरिरहेको कर्म, मैले सोचेको सोच, मैले पक्कै पनि नेपाली सङ्गीतमा, नेपाली कला जगतमा मेरो उपस्थितिले केही फरक होस्,
हो। ओहो।
एकदमै अग्रजहरूको सम्मान गर्दै अग्रजहरूलाई आशीर्वाद लिँदै मैले एउटा नयाँ धार, नयाँ आफ्नो शैलीलाई मैले प्रस्तुत गरेको छु।
ओहो। ओहो।
त्यो प्रस्तुत शैली चाहिँ अत्यन्तै रुचाइयो।
हो।
त्यो उदाहरणहरू हुन् या हजुर, त्यो उदाहरणहरू जस्तै छुट्नलाई बिर्सिएर श्रृङ्गारमा गाजल लगाइने सुवास होस् या बेचेर सपना मैले रात किनेको छु, फुर्के धागो तिज गीतमा गजल हो, त्यो तिज शैलीमा गजलको नयाँ स्थापित भयो।
ब्लास्ट नै भयो नि, एक किसिमको ब्रान्ड नै भन्यो कि। हो। ओहो। ओहो।
अनि अब छुट्नलाई पो रहेछ क्यारे सानोमा शास्त्रीय आलापसहितको लोकसङ्गीतको संयोजन अत्यन्त मिठासपूर्ण रह्यो। अनि एउटा कथा, तिम्रा यादहरू, अनि हाल आएर अहिले अन्जिला चलचित्रको त्यो आलापसहितको त्यो जुन गायन शैली र त्यो भावात्मक शैलीमा एउटा सेन्टिमेन्टल भर्सनमा हामीले गरेको यो प्रयोग अत्यन्तै रुचाइयो, अत्यन्तै सफल भयो।
ओहो। हो हो। हो हो हो। पक्कै पनि। अब एन्जिला चलचित्रमा सुपर डुपर भइरहेको गीतको चर्चा अलिकति गरौँ हामी। त्यो चर्चा सँगसँगै कसरी जोडिनुभयो त्यहाँ? निर्माता प्रेम कुमार श्रेष्ठजी हुनुहुन्छ होइन, निर्देशक मिलन चाम्स अनि लेखक चाहिँ हाम्रो गिरिराज घिमिरेजी हुनुहुन्छ। पक्कै पनि तिनजनासँगै कोअर्डिनेट त एकैचोटि भएन होला, कसको थ्रु मार्फत कसरी त्यहाँ जोडिनुभयो?
एकदमै अब उहाँहरूको आन्तरिक सल्लाह चाहिँ पक्कै भयो।
हाम्रो गिरिराज घिमिरे अब यसको निर्देशक हुनुहुन्छ, आदरणीय मिलन चाम्स र निर्माता प्रेमकुमार श्रेष्ठज्यू, उहाँहरूको गीतको शैली, उहाँहरूले खोजेको यथार्थपरक गीत, त्योसँग फिल्मसँग मिल्ने आवाज, त्यो कथावस्तुसँग मिल्ने शैली, उहाँले थानेश्वर गौतम नै रोज्नुभयो जस्तो लाग्यो मलाई।
हो। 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 हो।
अनि उहाँहरूको सल्लाहमा गिरिराजजीले मलाई फोन गर्नुभयो, हामी फोनमा कुराकानी गऱ्यौँ।
हो।
अनि उहाँको
ए लेखकज्यूले चाहिँ तपाईँलाई फर्स्टमा
होइन हाम्रो गिरिराज घिमिरे हुनुहुन्छ जो यसको मुख्य सहायक निर्देशक हुनुहुन्छ एन्जेलाको।
ए ओके, सहायक निर्देशक।
अनि हाम्रो यस्तो सरसल्लाह भएको छ, मेरो छुट्नलाईको आलाप त अत्यन्तै जो सबैजनाको रोजाइको भएको हुँदा त्यो फिल्मसँग
अह। ए पहिलाको गीतहरू सुनिसकेको, त्यो आलाप सुनिसकेको कारण।
त्यस्तै सिम टाइपको आलापको त्यो जुन हुन्छ नि, उहाँहरूलाई एकदमै आवश्यक पनि थियो।
हो। हो हो हो।
अनि मलाई बोलाउनु भयो, म पुगेँ कालिका स्थानमा।
हो। ए ओके।
अनि मैले अन्जिलाको कथा सुनेँ, मैले हल्का थोरै सुनाउनु भयो उहाँ, होइन त्यो त त्यो फिल्मैको उहाँको अफिस नै त्यहीँ छ।
ए त्यो स्क्रिप्ट नै बोकेर आउनुभएको थियो उहाँहरू? ओके ओके ए।
अनि त्यो सुनेँ मैले, सुनिसकेपछि मलाई एकदमै हृदय छोयो मलाई, किनभने हामी पनि सङ्घर्ष गरेर हुर्केको, सङ्घर्षकै बिचमा अहिले पनि सङ्घर्षै छ जिन्दगी।
हजुर। ओहो हो। ओहो।
अनि त्यसले छोयो। अनि तत्काल हामी गीत कसरी लेख्ने, कसरी अगाडि बढ्ने भन्ने कुराकानी भयो।
ओहो।
गीत लेखनको लागि उहाँले प्रभाजीसँग सहयात्रा गर्ने कुरो भयो। प्रभाजीलाई तुरन्तै फोन गरेर हामी बोलायौँ। बोलाइसकेपछि प्रभाजी आउनुभयो। प्रभाजीले पनि स्क्रिप्ट र त्यो भिडियो क्लिप्सहरू हेर्नुभयो, अनि उहाँले गीत लेख्नुभयो।
अह। ए गीतकार पनि त्यही बोलाउनु भयो मिटिङ बस्दा बस्दै?
हजुर हजुर, गीतकार त्यहीँ आइपुग्नुभयो।
गीतकार चाहिँ कसले सिफारिस गर्नुभयो, उहाँहरूले नै कि हजुरले?
गीतकार चाहिँ हाम्रो गिरिराजजीले, यही गीतकार नै हुनुभयो भने कस्तो राम्रो राम्रो हुन्थ्यो, प्रभाजी हुनुभएको भनेर उहाँले भन्नुभयो।
ए ओके। हो हो।
अनि एकदमै चाहिँ अनि प्रभाजी आउनुभयो।
अह।
प्रभाजी त्यो उहाँ फेरि उहाँहरूले सोचे जस्तै गीत लेखिदिनु भयो, एकछिनमा कल्पना गर्नुभयो अनि
हजुर। ए अँ। ए त्यहाँ बस्दा बस्दै लेखिदिनु भयो?
परिकल्पना गर्नुभयो, यो डिजाइनमा म गर्छु भनेर उहाँहरू एकदमै एग्री हुनुभयो गिरिराजजी।
अह। ओहो ओहो।
अनि त्यसपछि हाम्रो मिलन सर अनि गिरिराजजी हाम्रो श्रेष्ठज्यू त्यहाँ आउनुभयो।
अन्जिला नानी पनि आउनुभयो त्यहाँ?
अनि हामी यस्तो गर्दैछौँ, यस्तो हुन्छ भनेपछि एउटा खुसीको माहौल तयार भयो।
ए ओके।
अत्यन्तै सकारात्मक, एकदमै भाइब्स पोजिटिभ हुन्छ नि, के राम्रो हुँदैछ भन्ने सङ्केत त्यतिखेरै थियो।
ओहो ओहो।
किनभने उहाँहरू पनि आफैमा एकदमै सकारात्मक मान्छे, टिम नै सकारात्मक लाग्यो।
ओहो। वा। एकदमै।
अनि मलाई यो गीत चाहिँ एकदमै हुन्छ नि हृदयभित्रबाट गरेको गीत हो, पक्कै पनि केही न केही गर्छ भन्ने लागेको थियो,
ओहो। ओहो। त्यतिखेरै त्यो भाइब्स चाहिँ तपाईँलाई आइसकेको थियो?
भाइब्स आएको थियो। अनि त्यसपछि अफिसमा गएर मैले हार्मोनियम चलाएँ।
ओहो।
हार्मोनियम चलाउँदा लगभग एउटा खालको डिजाइन तयार भयो। अनि हामी अर्को
कति टाइम लाग्यो त्यो शब्द तपाईँले पाइसके पछाडि तपाईँले त्यो सङ्गीत क्रिएसन गर्नलाई?
होइन, मैले एउटा त्यो साँझमा म बसेँ, म 3-4 घन्टा नै म एकदमै त्यो गीतमा म एकदमै खेलेँ मैले।
ओहो।
त्यसपछि अर्को दिन हामी भेट्यौँ। मैले यस्तो खालको डिजाइन यो संरचनामा जाँदा कस्तो होला त भनेर हाम्रो मिलन सर, हाम्रो गिरिराज ज्यूहरूसँग हामी भेटघाट भयो। अनि उहाँहरूसँग भेटघाट भएर त्यो सुनाउँदा उहाँहरूले एकैचोटिमा ओके यस पनि हार्मोनियममा यसरी नै हामी अगाडि बढौँ भन्नुभयो।
हार्मोनियममा सुनाउनु भयो? ए हार्मोनियममा सुनाउनु। ओहो ओहो।
अनि रफ त्यो मैले हार्मोनियममा गाएको रफ पनि उहाँहरूले फिल्मको उसमा हालेर हेर्नुभयो।
ए एक तालमै डन गरिदिनु भयो तपाईँ?
हाल्दा एकदमै मजा आयो होइन, यत्तिकै रफ पनि।
ओहो।
त्यसपछि हामी रेकर्डिङ प्रक्रियामा सुरु गऱ्यौँ।
ओहो।
अत्यन्तै उहाँहरू पनि एक्साइटेड भएर त्यो स्टुडियोमा जानुभयो, कतिखेर बाहिर आउला भनेर एक्साइटेड हुनुभयो, अत्यन्तै प्रेरणा दिनुभयो।
ओहो।
त्यसले गर्दा काम राम्रो बनेको।
ओहो ओहो। अहिले त एकदमै दर्शकहरूको प्रतिक्रिया एकदमै गजबको आइरहेको छ होइन?
एकदम
त्यो प्रतिक्रियाहरू तपाईँ कतिको चाहिँ हेर्नुहुन्छ? कहिलेकाहीँ कमेन्टमा पनि आइरहेको हुन्छ होइन? पोजिटिभ कमेन्टहरू कतिको हेर्न भ्याउनुहुन्छ?
एकदमै म सकेसम्म यो आफ्नो सन्तान हो, यसको प्रतिक्रिया मैले दुईचोटि हेरेँ मैले।
ओहो। हो। एन्जिला चलचित्र हेर्न चाहिँ पुग्नुभयो तपाईँ हलमा? ए दुईचोटि पुग्नुभयो?
हजुर,
ओहो, वन्डरफुल है, एकदमै गजब।
म दुईचोटि हेरेँ। अनि हजुर दुईचोटि हेरेँ मैले, किनभने एकदमै इमोसनल छ जसले त्यो फिल्मले।
एकचोटिले नअगाएर पनि फेरि अर्कोचोटि पुग्नु। हो। त्यो हलमा भेट हुँदाखेरि चाहिँ ठ्याक्कै कतिपयलाई चाहिँ सामाजिक सञ्जालमा, युट्युबमा होइन, अहिलेको सोसियल मिडियाहरूमा थानेश्वर गौतमको यो गीत हो, उहाँले गाउनुभएको, उहाँको चाहिँ सङ्गीत क्रिएसन हो भन्ने कतिपयलाई थाहा हुन्छ। त त्यो हलमा कतिपय आउँछन् नि होइन, कतिपयले त थाहा नहुन पनि सक्छ एक दुईजनाले होइन, त्यस्तो पनि पाउनु भएको छ तपाईँले?
त्यस्तो पनि हुन्छ।
त्यो गीत चाहिँ सुपर डुपर भइरहेछ होइन, तर गायक एज अ सङ्गीतकार चाहिँ उहाँ नै हो भनेर कतिपयले ठम्याउनु पनि हो हो
हजुर, त्यो थाहा नहुन सक्छ, धेरैजनालाई त्यो थाहा नहुन सक्छ, त्यस्तो पनि हुन्छ। त्यस्तो अस्ति त हामी हलहरूमा हामी एकचोटि भिजिट पनि गऱ्यौँ।
हलमा त्यस्तो पाउनुभयो यसपालि? ए ओके।
हल भिजिट गरियो हामी, यहाँ लबिम महलदेखि लिएर गोपीकृष्णसम्म पुग्यौँ।
उहुँ, उहुँ।
गोपीकृष्णमा पनि एउटै हलभित्र हजारौँजना बसेर हेर्न मिल्दो रहेछ, 1000जनाले हेर्न मिल्ने त्यति ठुलो हल रहेछ।
हो। ओहो।
अनि सबै हलहरू हाउसफुल थियो। अनि दर्शकहरू समक्ष मैले गीत गाएँ सँगै, गाउँदा गाउँदै पनि उहाँहरू रुनुभयो।
उहुँ। ए ओके ओके।
अनि एकदमै
प्रिमियरमा?
होइन प्रिमियरभन्दा पछाडि पनि, अनि प्रिमियरमा पनि अर्कै माहौल थियो।
ए पछाडि, ए ओके ओके ओके। हो। उहुँ।
प्रिमियरमा त त्यहाँ परिचित हुँदाखेरि सबैजनाले फरक खालको माहौल बन्यो नै त्यो, पक्कै पनि त्यहाँ धेरैजना मिडियाहरू पनि हुनुहुन्थ्यो।
हो हो हो। उहुँ, उहुँ।
अनि पछि हामी हलको दर्शकहरूसँग सङ्गीतको एउटा फरक शैली पनि भयो एक प्रकारले।
हो। उहुँ।
गायक चाहिँ हलमा गएर, कलाकार हलमा गएर एउटा दर्शकहरू समक्ष भावना साटासाट गर्ने यो अवसर पनि मिल्यो।
ओहो। उहुँ। ओहो। भनेपछि एकदमै राम्रो पोजिटिभ म्यासेज पाइराख्नु भएको छ, अझ ऊर्जा मिलिरहेको छ होइन?
एकदमै ऊर्जा मिलेको छ
अर्को जिन्दगीको टर्निङ पोइन्टको काम चाहिँ अन्जिलाले पनि गरेको छ यो गीतले है।
हजुर, एकदमै।
चुसुक्क थोरै एक लाइन सुनाउन मिल्छ अहिले यतिखेर हाम्रो दर्शकहरूलाई चाहिँ?
रात किन हुन्छ हजुर,
एकदमै पक्कै पनि।
रात किन हुन्छ हजुर, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
वाह। उहुँ, उहुँ। वाह। उहुँ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ।
वाह। थाहा छैन जिन्दगी कठिन किन हुन्छ, किन हुँदो रहेछ है मान्छेको जीवनमा कठिनभन्दा कठिन परिस्थितिहरू पनि आइपर्छन्।
कठिन किन हुन्छ?
सबैको जीवनसँग पक्कै पनि मेल खान्छ भन्ने हामीलाई लागेको छ, त्यही भएर सुपर डुपर भइरहेको छ होइन?
यस्तो छ, एक गीत हो।
उहुँ। हो।
गीत सङ्गीत भनेको कस्तो भने भावात्मक विषय हो।
हो।
हाम्रा मानवीय मनका भाव अभिव्यक्तिहरू सङ्गीतको ध्वनि मार्फत, आवाज मार्फत, वाद्यवादन मार्फत श्रोता दर्शक समक्ष हामी पुर्याउँछौँ।
उहुँ। अहो। उहुँ। एकदमै। अहो अहो।
पुर्याइसकेपछि त्यो मेरो आवाज ओन्ली मैले कसै प्रभाजीले लेखे या कुनै गीतकारले लेखेको शब्दलाई सङ्गीतकारले सङ्गीतमा ढालेर त्यो आवाज दिँदाखेरि त्यो ध्वनि मार्फत श्रोता दर्शकको कानमा पुग्दा त्यो आफ्नो बनिदिन्छ कि, आफ्नो आवाज बनिदिन्छ र आफ्नो पीडा बनिदिन्छ र आफ्नो यथार्थता बनिदिन्छ।
उहुँ। ओहो। उहुँ। ओहो। एकदमै। उहुँ। अँ। अँ।
किनभने प्राय संसारभरि नै हामी अध्ययन गर्दा सुखात्मकभन्दा दुखात्मक क्षण बढी हुन्छ,
पक्कै पनि।
सङ्घर्ष बढी हुन्छ जिन्दगीमा।
अह अह।
हामी बिहानदेखि रातिसम्म हामी सङ्घर्षमै हुन्छौँ।
उहुँ।
पाइला पाइलामा रिस्क छ जिन्दगी, पाइला पाइलामा हामी यो एक सेकेन्ड पनि हामी गाडी क्रस गर्दा पनि हामीले मिस्टेक गऱ्यौँ भने हाम्रो ज्यान रहँदैन।
अह। एकदमै। उहुँ, उहुँ।
पाइला पाइलामा ठेस लाग्छ, ठोकिन्छ, पीडा हुन्छ, त्यही पीडाको गीत हो।
हो। अह। उहुँ। उहुँ। ओहो।
अनि अन्जिलाले पाएको पीडा, अन्जिला जस्तै चेलीले हजारौँ लाखौँ चेलीहरू चाहिँ कोही विदेशमा छन्, कोही स्वदेशमा छन्, कोही फुटबलमा छन्, कोही सङ्गीतमा छन्, कोही विभिन्न क्षेत्रमा छन्।
अह। ओहो। उहुँ।
एउटा अन्जिला चेली हाम्रो एउटा पात्र हुन्, तर त्यो पात्रको पीडा चाहिँ सबैलाई आफ्नो चेलीको छोरीको आफ्नो यथार्थता बनेको छ।
उहुँ। अह। अह। सबैको पीडा बनिदिएको छ।
त्यस्तै त्यो पीडा बोल्दाखेरि के हुन्छ भने सबैजना रुनुहुन्छ।
अह।
अनि रोएर के हुन्छ भने त्यो पीडा आँसुसँगै पीडाहरू बगाउन सजिलो हुन्छ।
अह।
हामी रोएका रोए पनि गर्दैनौँ र हाँसेका हाँसे पनि गर्दैनौँ, तर हाँसो भनेको कम लाग्छ।
उहुँ। उहुँ।
मान्छे शान्त सोचाइमा पीडामा धेरै हुन्छ, मैले के गर्ने, जिन्दगीलाई कसरी बिताउने।
अह।
अनि फेरि एकदमै त्यो यो यसको अर्थ तात्पर्य के हो भने रात किन भनेको यदि पीडा भएको मान्छेलाई वास्तविक फेरि पीडा पनि एकै प्रकारको हुँदैन, अत्यन्तै दर्दनाक पीडा पनि हुन्छ नि।
उहुँ। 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 अँ, एकदमै, एकदमै।
जस्तै कुनै पीडा, जस्तै एउटा चेली एउटा झोला बोकेर काठमाडौँको यत्रो ठुलो महासागरमा छिरिया छ, घर बस्ने ठाउँ छैन, ओत्ने घर छैन भनौँ न, पानी आएको छ, पानी परेको छ, त्यस्तो बेलामा उसलाई रात किन हुन्छ होला,
उहुँ, ओहो। उहुँ, उहुँ, ओहो, ओहो।
त्यस्तो रातमा कसरी कटाउने, रात कटाउनु कति गाह्रो भएको छ, र दिन पनि किन भन्छ भने दिनमा कसरी सङ्घर्ष गर्ने होला त, मलाई के भन्छ होला यो समाजले के भन्छ।
त्यो रात कटाउन कति गाह्रो होला। अह, ओहो, ओहो, पक्कै पनि।
अनि उता आमाको माया एकातिर छ, आफ्नो सोचाइ एकातिर छ, अनि सपना अर्कोतिर छ।
अह, अह, उहुँ,
त्यसले गर्दा यस्ता सपनाहरू हरेक मानवीय जीवनमा परेका छन्।
उहुँ, पक्कै पनि। अह,
त्यही कथाको गीत हो, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, मलाई यो रात पनि लामो लागिरहेको छ एकदमै, किन हुन्छ होला, दिन किन हुन्छ भनेर रचनाकारले त्यो भावमा लेख्नुभयो जस्तो लाग्छ मलाई।
अह, अह, उहुँ, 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 अह, ओहो, पक्कै पनि। अब यहाँ त क्लासिकल शास्त्रीय सङ्गीतमा निकै लामो समयदेखि खारिराख्नु भएको छ होइन, साधना गर्दै हुनुहुन्छ। अहिले क्लासिकल शास्त्रीय सङ्गीतमा यहाँले मास्टर्स पनि सकाइसक्नु भएको छ र विद्यावारिधि गर्दै हुनुहुन्छ टियुबाट होइन। यहाँको क्लासिकल शास्त्रीय सङ्गीतको गुरु चाहिँ, पहिलो गुरु चाहिँ को हुनुहुन्थ्यो?
मेरो शास्त्रीय सङ्गीतमा धेरै गुरुहरू हुनुहुन्छ।
पहिलो कदम।
पहिलो गुरु मेरो दीपक जङ्गम, अनि बेनी जङ्गम म्याम हुनुहुन्थ्यो, अनि पछि हाम्रो श्रीकृष्ण श्रेष्ठ हुनुहुन्थ्यो,
ए ओके, आरआर कलेजकै। ओके, अँ, उहुँ, उहुँ,
दिनेश थापा हुनुहुन्थ्यो।
ओहो,
धेरै त्यस्ता गुरुहरू त्यो कलेज टाइममा।
उहुँ।
पछि हाम्रो
तपाईँले कलेज बाहेक बाहिर इन्स्टिच्युट प्राइभेटमा पनि सिक्नुभयो इलाहाबादको?
होइन, मैले इलाहाबादको इक्जाम चाहिँ दिएँ मैले, तर सिक्नु परेन किन त्यसैले कभर गऱ्यो।
ए ओके, उहुँ, ए ओके ओके।
अनि हजुर, अनि त्यसपछि पछि हजुर
उहुँ। जस्तो एउटा राम्रो पपुलर सिङ्गर, एउटा एकदमै राम्रो खारिएको सिङ्गर हुनलाई सङ्गीत साधना गर्नु जरुर छ, अर्थात् क्लासिकल शास्त्रीय सङ्गीत सिक्न कतिको जरुर ठान्नुहुन्छ हजुरले?
एकदमै जरुरी छ, किनभने सङ्गीत सिकाइ मात्र होइन, गीत गाउने मात्रै, गीत भनेको गायन मात्रै, प्रस्तुति गर्नु, नाच्नु, अरूलाई नचाउनु मात्रै पनि होइन।
उहुँ, हो, उहुँ,
सङ्गीत भनेको आफैमा संस्कार पनि हो।
उहुँ, हो,
सङ्गीतले सबैको पीडा बोलेको हुनुपर्छ, संस्कार बोलेको हुनुपर्छ।
उहुँ, हो,
सङ्गीतले के सिकाउँछ भने घमण्ड त्याग्न सिकाउँछ
हो,
र आफ्नो ओरिजिनल चिज के हो, मभित्र भएका कमजोरीहरू, सुरको कुरा कमजोरी, तालको कमजोरी, अनि लयको कमजोरी, आफूभित्र गायन कुराहरू कमजोरी, आफूभित्र कमजोरी पत्ता लगाइयो भने अहम बढ्दैन, घमण्ड बढ्दैन र त्यसले झन् आफूलाई महान बनाउँदै जान्छ।
उहुँ, ए ओके, ओहो, उहुँ, ए अँ, अँ, अह,
सुरको ज्ञान हुन्छ, तालको ज्ञान हुन्छ, अनि सङ्गीतसँग डराउँछ, समाजसँग डराउँछ, गुरुहरूसँग डराउँछ त्यो मान्छे गाउन, अनि अटोमेटिकली राम्रो बन्दै जान्छ।
अह, उहुँ, उहुँ, उहुँ। भनेपछि सङ्गीत नसिकिकनै चाहिँ सुपर कोही भइरहेका हुन्छन् नि होइन, एक किसिमले चाहिँ गड गिफ्टेड भएकाहरू, नेचुरली एउटा चाहिँ ईश्वरीय then भएकाहरू, त्यो भनेको चाहिँ अब के भन्न सकिन्छ त्यसलाई?
त्यो पनि एउटा अद्भुत कुरा हो, होइन?
पढ्दै नपढिकन विद्वान हुनु जस्तो भन्न मान्न सकिन्छ?
त्यस्तो छ, त्यो अद्भुत कुरा हो, त्यो चाहिँ नेचुरल्ली पनि आउने कुरा।
ए ओके, अपवादमा।
जुनसुकै गायकलाई पनि, कलाकारलाई पनि भगवान्ले दिएन, प्रकृतिले दिनुभएन भने हुँदै हुँदैन।
हो हो,
गायन भनेको पहिला आफ्नो स्वर ओरिजिनल हुनैपर्छ, प्रकृतिले दिएको हुनैपर्छ, त्यसपछि सिकाइ गर्ने हो।
हो हो,
त्यो सिक्नेमा कसैले सिक्ने हो, कसैले नसिक्ने वातावरण पनि मिल्न सक्छ।
हो,
कसैले सिकेको हुन्छ, कसैले नसिकेको हुन्छ। सिकेर नसिकेकोमा केही न केही चेन्ज त हुन्छ नै, त्यो पक्कै पनि हुन्छ।
हुन्छ पक्कै पनि।
श्रोता दर्शकले आफै अनुभूति गर्नुहुन्छ र सङ्गीतका गायक स्वयं कलाकारले पनि अनुभूति गर्नुहुन्छ नै, त्यो भन्नै पर्दैन।
अह, अह, सिकेर आउनुभएको चाहिँ राम्रो भन्ने तपाईँको सुझाव रह्यो।
एकदमै राम्रो हो।
हो।
अब नसिकेको पनि कोही अद्भुत प्रतिभाहरू हुनुहुन्छ, त्यो प्रतिभाहरूले पनि चलिराख्नु भएको छ, राम्रो भइरहेछ, त्यसलाई पनि एकदमै राम्रो मान्नुपर्छ।
अह,
त्यो चाहिँ उहाँहरूले सायद सिक्दै पनि हुनुहुन्छ होला, होइन?
अह,
त्यो चाहिँ फरक विषय हो,
पक्कै पनि। क्लासिकल रूपमा चाहिँ अब शास्त्रीय सङ्गीत एउटा क्लास चढ्ने हिसाबले नभए पनि अब सामान्य साधना त जरुरी नै छ।
जरुरी छ।
यहाँले त सानै उमेरदेखि गाउनुभयो होइन, लगभग कति आफ्नो एजको कति उमेरदेखि गाउन थाल्नुभयो होला, यहाँलाई याद छ?
मैले थाहा पाएसम्म सानै 2-3 क्लास स्कुलमा गर्दा पनि रेडियोसँग म प्रभावित हुन्थेँ, रेडियो बोकेर हिँड्थेँ।
सानैदेखि। हो हो।
त्यसपछि रेडियोसँगै गीत गाउने त्यो मेरो एउटा सिम्टम हुन्छ नि।
अह,
त्यसपछि सानोमा पनि सिराकका खोलहरू, तन्नाहरू बरु
अह। त्यो रेडियोमा त्यतिखेर कसको गीतहरू आउँथ्यो याद छ अहिले आएर? ठ्याक्कै त्यतिखेर त अब याद भएन होला होइन?
त्यतिखेर लोकबहादुर छेत्रीका गीतहरू आउँथे, नारायण रायमाझीका गीत, नारायण गोपालका, अरुणा लामाका, भक्तराज आचार्यज्यूहरूका, त्यो आवाज मिठो आवाज आउँथ्यो कि, अनि त्यो आवाज आउँदा प्रकृति नै गुन्जामान भयो जस्तो लाग्ने, अनि चाहिँ हिन्दी गीतहरू सुन्दा पनि त्यस्तै लाग्थ्यो मलाई, किनभने अर्कै प्रकृतिसँग गुन्जेको जस्तो आवाज, कस्तो सुमधुर मिठो सुर आउँदा आहा आनन्दित बनाउँथ्यो आफूलाई, छुन्थ्यो कि सङ्गीतले त्यतिखेर।
ए ओके। अह, ए अँ। ओहो। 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 रेडियो चाहिँ थियो है त्यतिखेर?
रेडियो थियो।
रेडियो आफ्नै थियो कि बुवाको थियो?
अनि बुवा इन्डिया हुनुहुन्थ्यो, बुवाले चाहिँ नि ल्याउने, अनि फेरि बिग्रेँ मैले बिगारेँ भने फेरि ल्याइदिनुहुन्थ्यो, अनि ब्याट्री हालिदिने।
बुवाको थियो। हजुर। ए अँ। टाइगर ब्याट्री हाल्नुहुन्थ्यो होला होइन त्यतिखेर?
टाइगर हजुर
टाइगर। कहिलेकाहीँ त्यो टाइगर ब्याट्री चाहिँ सकिजान्थ्यो नि यो रेडियो बजाउँदा बजाउँदा, अनि ढुङ्गामाथि ढुङ्गा किच्याएर माथिबाट बोतलले पनि ठोक्ने चलन थियो होइन?
सक्थ्यो हो। पहिले त्यो तयारी गर्नु पर्थ्यो, कोही ढुङ्गाले ठोकेर फेरि चाहिँ नि त्यो हो ढुङ्गाले थिच्ने चलन थियो, त्यसो चल्थ्यो फेरि।
हो हो। त्यसरी पनि त्यो यादगार छ तपाईँको?
याद गर्छ एकदमै छ, दाँतले टोके पनि याद छ।
ब्याट्री सकेपछि फेरि ढुङ्गा ए दाँतले टोकेर पनि। भनेपछि त्यो विज्ञान चाहिँ हाम्रो पूर्वतिर र बागलुङमा एउटै एउटै रहेछ होइन?
हजुर एकदम,
सोलुतिर पनि पुरै त्यो सकिगएपछि किच्याउने होइन, दाँतले पनि टोक्ने, त्यस पछाडि फेरि बज्थ्यो। भनेपछि त्यो एउटा विज्ञान नै हो त्यो पनि होइन?
हजुर हो
वास्तवमा अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ है।
एकदम
जस्तो यहाँले एक किसिमको आफ्नो जुन स्कुलमा कहिलेकाहीँ चाहिँ अब कामको व्यस्तता होला, एउटा बागलुङ्गे ठिटो होइन, काम बिहान बेलुका त गर्नै पर्यो, त्यसले गर्दाखेरि कहिलेकाहीँ होमवर्क चाहिँ सरले दिनुभएको होमवर्क गर्न नपाउँदाखेरि त्यसको सजाय स्वरूप चाहिँ स्टेजमा अर्थात् चाहिँ अगाडि उभ्याएर गीत गाउन लागेको प्रसङ्गहरू पनि छन् होइन?
एकदमै। त्यतिखेर मलाई याद छ, मैले जनजागृति माध्यमिक स्कुलमा पढ्दा, हाल त अब उच्च मावि भइसक्यो, अनि देवराज खरेल सर हुनुहुन्थ्यो, अनि उहाँले मैले होमवर्क गरिनँ माने कुनै कथम कदाचित भने, ल अब थानेश्वरले अब होमवर्क गरेन, अब यो गल्ती नै भयो, अब एउटा गीत सुनाउँछ सजाय स्वरूप भनेर सुनाउनु पर्थ्यो।
त्यो यादगार छ, कसरी स्मरण गर्नुहुन्छ? हो। ओहो ओहो। ए अँ। अँ। अँ, सजाय स्वरूप। अँ।
अब लाज लाग्थ्यो नि त त्यतिखेर त, त्यतिखेर त गीत गाउनु पनि एउटा डर थियो, कसरी गाउने होला अगाडि उभिएर होइन, सानो अब केटाकेटी पारामा त खालको चाहिँ डर लाज हुन्छ नि त, त्यो हुन्थ्यो।
ओहो। अँ।
अनि उहाँले मलाई सुनाउँथेँ मैले, ए हजुर सुनाउँथेँ।
तर सुनाउनु चाहिँ हुन्थ्यो तपाईँले अगाडि गएर साथीहरूको अगाडि?
अनि अलि पछि उहाँले पनि भन्नुभयो, प्रेरणा दिनुहुन्थ्यो, भाइको आवाज चाहिँ राम्रो छ है, तिमीले सिक्नुपर्छ भन्नुहुन्थ्यो।
ओहो। ओहो।
त्यस्ता अरू सरहरू पनि हुन्थ्यो, उहाँहरूले पनि ओहो एसएलसी पछि सङ्गीत सिक्नुपर्छ भनेर केही प्रेरणा दिनुभयो।
ओहो। त्यो चाहिँ एउटा मौकाको रूपमा, एउटा खुट्किलोको रूपमा त्यो सजाय भोग्दा भोग्दा अर्थात् गीत गाउँदा गाउँदा स्टेजमा चाहिँ साथीहरूको अगाडि तपाईँले अघि भने जस्तै साथीहरूकै 5जना साथीहरूकै अगाडि गएर उभिनु मात्रै पनि ठुलो कुरा हो नि त होइन?
एकदमै लिन्छु, ठुलो कुरा हो। हो,
नभए त थुरथुर थुर अब खुट्टा काम्ने होइन?
मैले स्टेजमा नि गाउँथेँ, गाउन डर लाग्थ्यो।
ओहो।
स्कुलका स्टेजहरूमा अगाडि साथीहरूले सारिहाल्थेँ, उसले गाउँछ ल भनेर अगाडि सारिहाल्ने, त्यसपछि गाउँथेँ।
हो। ए ओके। तपाईँ अघि सरिहाल्ने।
हजुर।
ओहो। खास यो साङ्गीतिक करियर बनाउनमा चाहिँ तपाईँ के कुराले प्रेरणा दियो होला?
सबैभन्दा ठुलो त मैले यो अन्तर्हृदयको कुरा हो सङ्गीत।
ओहो।
मलाई एउटा प्राकृतिक एउटा भगवान्को then पनि हो र मेरा आमा बुवाको मेरो ठुलो साथ छ, सपना।
ओहो ओहो ओहो।
म बुवा आमाको एक्लो छोरा हो म। मेरो अहिले आमा त हुनुहुन्न, तर आमाको सपना एउटा छोराले के गर्छ होला त, कसरी गर्छ होला, रुनुहुन्थ्यो, पल पल रुनुहुन्थ्यो आमाले।
ओहो। ओहो।
मैले रेडियोसँग गीत गुनगुनाउँदा के गरेर खान्छ होला, यसले गीत गाउने कल्पना गरिरहेछ, यसको सपना पुरा हुन्छ कि हुँदैन।
गीत गाउने मान्छे त दुखी पो हुन्छ छोरा भन्ने चलन पनि थियो नि।
त्यही त मैले फेरि त्यतिखेर पनि स्याड गीतहरू सुन्ने गाउने मलाई रुचाउने त्यो खालको।
ए ओहो ओहो ओहो।
अनि त्यसो मैले गाइरहेको थिएँ। अनि आमा त्यो त्यतिखेर, अनि त्यसपछि आमाले भन्नुभयो पछि तैँले सङ्गीत नै सिक्ने होस् भने मैले खेतबारी बेचेर भए पनि म जे गरेर हुन्छ तँलाई पढाउँछु छोरा।
हो। ओहो। ओहो वाह।
बुवाले पनि साथ दिनुभएको छ, ल गर भन्नुभयो। त्यो कुरा मैले त्यो आमाको सपना साकार पार्नलाई पनि
त्यो आमाको वचन मात्रै थियो कि साँच्चीकै बेच्नुभयो खेतबारी?
हामीले खेत त बेच्यौँ, खेत बेच्यौँ।
ओहो, सङ्गीतको निम्ति।
मैले सङ्घर्षको क्रममा खेत पनि बेचियो।
ओहो।
त्यो मेरो सङ्गीतको यात्राको क्रममा
त्यो पीडाहरू अथाह छन्।
हामीले त्यो कुरा बेच्यौँ। अनि यस्ता कुराहरू त कति छन् यो खेत बेचेको कुरा त यो पहिलोचोटि निस्किँदैछ आज।
कति छन्। त्यही कारणले गर्दाखेरि आज यो स्थानमा पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर
त्यो त्याग, त्यो खेत बेचेका कुराहरू, खेतमै अहिले पनि हली भएर जोतिराख्नु भएको पनि हुन्थ्यो नि त होइन?
हजुर
अरू साथीभाइहरू तपाईँकै एजका होइन?
हजुर एकदम, हजुर
अह, कति दर्दनाक छ, तर पनि त्यो कारणले गर्दाखेरि आज थानेश्वर गौतम यो ठाउँमा चाहिँ हामीले पाइरहेका छौँ।
हजुर एकदम, हजुर।
छाती एकदमै फुलेको छ, तपाईँलाई सेलोट छ हाम्रो तर्फबाट।
Thank you so much हजुर एकदमै।
अब जस्तो त्यतिखेर तपाईँले भन्नुभयो आमाको कुरा त प्रेरणादायी नै हुन्छ होइन? हरेक आमाहरूको कुरा आशीर्वादको रूपमा चाहिँ हामीले ग्रहण गर्ने हो भने प्रत्येक पल पल चाहिँ एकदमै चाहिँ सकारात्मक बाटोमा होस्, हिँडोस् र चाहिँ सफल होस् होइन, उचाइमा पुगोस् भन्ने नै हुन्छ। त्यो सँगसँगै कुनै त्यतिखेरको चाहिँ विशेष कलाकारहरू होइन, अर्थात् अग्रज कलाकारहरूको प्रभावले पनि तपाईँ यतातिर तानेको हो कि केही अंश?
होइन, यस्तो छ, प्रभाव सबैसँग पऱ्यो मलाई।
अह ओहो।
मलाई लोकबहादुर छेत्रीको आवाज अत्यन्तै छुन्थ्यो मलाई, मलाई मन पर्थ्यो उहाँको।
ए ओके, त्यो रेडियोमै।
हजुर।
ओहो।
अनि त्यो आवाज मलाई असाध्यै छुने। अनि हाम्रो नारायण रायमाझी लोकगीतहरूले पनि मलाई असाध्यै छुने। अनि मलाई आधुनिक हिन्दी कुनै पनि भन्ने हुन्थेन, शास्त्रीय सङ्गीत त्यतिखेर शास्त्रीय सङ्गीतको आयो भने त रेडियोमा बन्द गर्ने चलन हुन्थ्यो, के आयो भनेर कि नबुझेर।
हो। ए अँ। हो।
शास्त्रीय सङ्गीतको विलम्बित लय त त्यो बडा ख्याल भनिन्छ, त्यो चाहिँ नि रेडियो नेपालबाट आउँथ्यो कि।
ओहो। ओहो। ओ गुड गुड गुड।
अनि त्यसपछि अब नबुझेपछि त के गर्ने, बन्द गर्ने चलन हुन्थ्यो।
ओहो।
अनि मलाई त्यो चिजले पनि के होला यस्तो लामो गरेर गाउने सुन्थ्यो कि मलाई त्यो आलापहरू अनि विभिन्न शैली तानहरू होइन, विभिन्न टाइपले गाउँदा अनि त्यो ओहो यो यस्तो जटिल विषय के हो भन्ने लाग्थ्यो।
हो, त्यो आलापहरू होइन, अलङ्कारहरू। अँ अँ अँ। ओहो। त्यो रागको आरोह अवरोह पनि दिन्थ्यो त्यतिखेर?
आरोह अवरोहसहित अब त्यो आलापसहित त्यसको शास्त्रीय सङ्गीत शैलीमा विलम्बित लय गाउने, अब त्यो ताल पनि ढिलो ताल हुन्छ नि त, त्यो ढिलो तालमा गाउने हुँदा किनभने त्यो अब छोटो बिटमा छिटो तालमा सुनिरहेको बानी सबैलाई, त्यो विलम्बित लयमा आउँदा के हुन्छ भने नबुझेपछि के हो भन्ने लाग्छ।
अँ। ओहो। ओहो। अँ अँ। एकदमै।
अनि त्यसको जब त्यसको मेरो जिज्ञासा के थियो भने यो अनौठो यो खालको चाहिँ केही न केही त यसले गाउनलाई सपोर्ट गर्ने होला के होला भन्ने लाग्थ्यो मलाई।
तर तपाईँको जिज्ञासा चाहिँ त्यतिखेरै थियो? हो। ओहो। ओहो। भनेपछि त्यतिखेरै जिज्ञासा पलायो, त्यो जिज्ञासाले गर्दाखेरि आज क्लासिकल शास्त्रीय सङ्गीतमा मास्टर सिद्ध्याइसक्नु भएको छ, विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर
एकदमै है। अनि तपाईँ खास सङ्गीत कर्मकै लागि 2057 सालमा एसएलसी 56 सालमा दिनुभयो अनि काठमाडौँ छिर्नुभयो।
हजुर। अनि म सङ्गीतकै लागि मेरो सपना नै सङ्गीत हो।
सङ्गीतमै के गर्छु भन्ने सब।
मेरो सङ्गीत भन्ने शब्द नै मैले कपीमा लेख्थेँ, सङ्गीत भन्ने शब्द नै मेरो लागि अत्यन्तै प्रेरणादायी, अत्यन्तै प्यारो।
हो। कसरी याद गर्नुहुन्छ त्यो बागलुङको एकजना ठिट्टो काठमाडौँको एकदमै ठुलो सहरमा होइन छिर्दैछ पहिलोचोटि, त्यो पनि भर्खर भर्खर एसएलसी दिएको 16-17 वर्षको ठिट्टो होइन, कोसँग थियो, कसरी यात्रा तय भएको थियो?
एकदमै 15-16 वर्षको केटा झोला बोकेर,
एकदमै सपनाको ठुलो भारी।
ठुलो सपना बोकेर, सङ्गीतको कल्पना गरेर आफ्नो पुर्खाहरू, पिताहरू, आफ्नो चाहिँ परिवारका कुनै सदस्य यो क्षेत्रमा हुनुहुन्थेन।
छैन।
अनि मेरो लागि त्यो त ठुलो चुनौती विषय हो, कसैले पनि नगरेको फरक कुरा, सङ्गीत सिक्ने भन्ने कुरा त्यो त गाउँमै त्यो एरियामै कसैले नगरेको कुरा, त्यो सङ्गीत सिक्ने, शास्त्रीय सङ्गीत सिक्ने भनेर आउने विषय त त्यो अनौठाको विषय हो।
एकदमै। हो। ओहो। ओहो ओहो।
त्यही भएर मैले त्यो चाहिँ नि यात्रा तय गरेँ मैले। मेरो कहाँ काठमाडौँमा मेरो फुपू दिदी हुनुहुन्थ्यो,
ओहो।
न्यु रोडमा जनप्रिय लज थियो। अनि दिदीले मलाई सुरुमा धेरै साथ दिनुभयो, धेरै मलाई प्रेरणा दिनुभयो।
ओहो।
त्यहाँ सङ्घर्षको क्रममा मलाई हुन्छ नि केही गर्नुपर्छ, म छु, साथ दिन्छु भनेर दिदीले, फुपाजुले मलाई एकदमै प्रेरणा दिनुभयो।
ओहो।
फुपाजुका दिदीका छोराहरू हुनुहुन्छ नि मेरो भाइहरू, उहाँहरूले पनि हामी साथमा छौँ, ल तपाईँले यस्तो राम्रो छ गर्नुपर्छ भन्ने पनि भन्नुभयो।
ओहो। ओहो।
अनि सङ्घर्ष गर्दै जाँदा काठमाडौँमा सङ्घर्षको यात्रा सुरु भयो।
ओहो।
काठमाडौँमा गल्लीमा भौतारिने सुरु भयो।
ओहो।
त्यो यहाँ गल्लीको भौतारिने कुराहरू, कोठा खोज्ने कुराहरू, बस्ने कुराहरू, म्यानेज गर्ने कुराहरू, आर्थिक पाटाका कुराहरू।
ओहो। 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 त्यस पछाडि 2062 सालतिर चाहिँ सालैजो, नाकमा फुली, ए मेरी ठुली, बन्द बाटो बन्द भयो, यत्रो गीत रेकर्ड गर्नुभयो, कहाँबाट पैसा आयो?
हजुर, बाटो बन्द भयो। यस्तो छ, यो सोधौँ कसलाई त रमेश अधिकारी दाइले नै गरिदिनु भयो।
हो, त्यो त पहिलो भइगयो।
धौलागिरी क्यासेट सेन्टर मार्फत उहाँहरूले कसरी गर्नुभयो, उहाँहरूले नै म्यानेज गरिदिनु भयो।
हो हो। ओहो। त्यो सोधौँ कसैलाई अलिकति फेरि मलाई चर्चा गर्न मन लाग्यो।
अनि ख्यालै
त्यतिखेर त्यो एक किसिमको चाहिँ श्रमिकले श्रम गरिसके पछाडि ज्याला पाउनुपर्छ भन्ने कन्सेप्ट केही थियो म्युजिक फिल्डमा लाग्नेहरूलाई रेकर्ड गरे बापत यसो चाहिँ दिने हुन्छ नि ट्रान्सपोर्टेसन खर्च जस्तो, तपाईँले पाउनुभयो पहिलो?
हजुर, त्यतिखेर मलाई केही सहयोग पनि गर्नुभयो, केही सहयोग पनि गर्नुभयो।
अह। केही न केही पाउनुभयो।
हजुर, केही सहयोग गर्नुभयो।
अह।
यो खालको थानेश्वरले गाउँदो रहेछ गीत, त्यसको राम्रो रहेछ भन्ने भयो।
अह। अह।
त्यसपछि थप मलाई गर्ने भयो। त्यसपछि मैले अझ त्योभन्दा अगाडि ख्यालै ख्यालैमा मै पनि परेछु माया जालैमा भन्ने कुरा गीत गाएँ रञ्जना म्युजिक सेन्टर मार्फत।
अह।
जगदीश कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ संयोजनमा त्यो पनि रञ्जना क्यासेटले मलाई सहयोग गर्यो त्यो गीत निकाल्नलाई।
ओहो। ए ओके। ए रञ्जना क्यासेट सेन्टर त उहाँहरूको उत्पादक तथा वितरक नै थियो नि त होइन, कम्पनी नै।
हजुर हजुर
ए ओके, भनेपछि तपाईँको चाहिँ लगानी खासै गएन छ।
हजुर।
अनि
नाकमा फुली गर्दा the rebel क्रिएसनले र अडियोमा उहाँहरूले साथ दिनुभयो।
अह ओहो हो।
हाम्रो भिडियो बन्न सकेन त्यतिखेर,
ओहो।
अडियो निस्क्यो। अडियोबाट पनि त्यतिखेर त अडियो पनि चल्थ्यो कि, अडियो पनि एकदमै राम्रो माहौल भयो, रेडियोहरूमा चर्चा भयो।
ओहो। पक्कै पनि।
त्यतिखेर रेडियोको पनि अत्यन्तै धेरै चर्चा थियो।
ओहो।
रेडियोमा गीत बज्ने कुरा पनि अत्यन्तै इम्पोर्टेन्ट हुन्थ्यो। त्यसले एक खालको तरङ्ग ल्यायो। मैले धेरै स्टेज प्रोग्रामहरू त्यहाँबाट सुरुवात गरेँ।
पक्कै पनि। हालसम्म त लगभग यहाँको 500 भन्दा बढी यहाँले सङ्गीत क्रिएसन गरिसक्नुभएको छ, सङ्गीत भरिसक्नुभएको छ भने 450 भन्दा बढीमा आवाज दिइसक्नुभएको छ होइन। सन्तानहरू त सबै अब जेठो माइलो साइलो काइलो कान्छो एउटै नै हो होइन, तर यो साङ्गीतिक सन्तान यहाँको चाहिँ साङ्गीतिक कोसेलीको जुन कुरा छ, गीत सङ्गीतको सन्तानमध्ये चाहिँ अलिकति यो चाहिँ मेरो जीवनको पहिलो टर्निङ पोइन्ट हो भन्ने हुन्छ नि होइन, कुन लाग्छ यहाँलाई? यहाँको गीतहरू थुप्रै 450वटा मध्येमा
यस्तो छ, त्यसका विभिन्न पाटाहरू छन्।
जस्तो यहाँलाई अलिकति आफूलाई हो हो हो।
आफूलाई स्थापित गरेर फरक धारमा उभ्याउने कुरामा मैले सालैजोमा नाकमा फुली एमेरी ठुलोले मलाई त्यतिखेर पनि सङ्घर्षको क्रममा पनि मलाई धेरै स्टेजहरू दिलायो, गाउन बोलाउनु भयो मलाई धेरै ठाउँमा।
ए ओके।
मैले विभिन्न प्रोग्रामहरूमा गएर गाउने अवसर मिल्यो।
ओहो।
त्यसपछि सालैजो गरेँ मैले मार्यो नि मायाले कालेमा काले भन्ने गीत।
ओहो।
त्यसपछि मेरो अर्को नेक्स्ट लेभलको जो वैदेशिक यात्रादेखि लिएर संसार घुम्ने मलाई अवसर को बाटो बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछ भन्ने गजलले दियो।
ओहो।
त्यो गजल मेरो लागि अत्यन्तै प्रेरणाको स्रोत बन्यो। पुरु लम्सालको शब्द थियो, मेरो आवाज र सङ्गीत। अनि अर्को पाटोबाट मलाई टर्निङ पोइन्ट ल्याउने भनेको छुट्नलाई पो रहेछ क्यारे सानो, यसले एउटा आमूल नै परिवर्तन गर्यो।
वाह है।
अनि त्यसपछि तिम्रा यादहरू मलाई भेटेर जान्छन् जस्ता गजलहरू, बेचेर सपना मैले रात किनेको छु जस्ता गजलहरू, अनि रामप्यारी चलचित्रको छमछम्ती भाउजू बजाएर नाच भन्ने गीतले मलाई चलचित्र गायनमा पनि अर्को धारमा उभ्यायो भने मेरा अर्को गीतहरू जस्तै राष्ट्रिय गीतहरू पनि गाएको छु, मुटुभित्र नेपाल, अनि एउटा कथा भन्ने गीत, जाउँ भन्दा मान्दिनौ नखरा धेरै भयो, अब मैले अर्कै रोज्ने खतरा धेरै भयो।
ओहो। ओहो। ओहो ओहो। पक्कै पनि। ओहो। ओहो।
थानेश्वर गौतमको भर्सटालिटी छ है, नाच्ने गीतहरू पनि गाउँछ, गजलहरू सुन्ने गीतहरू पनि छ भन्ने एउटा माहौल पनि बन्यो।
ओहो। ओहो।
अनि मलाई किनभने हामी त स्टेजमा पनि जानुपर्ने हुन्छ, स्टेज टार्गेटका गीतहरू मैले स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भएन जस्ता खेली गीतहरू, रोइला गीतहरू पनि मैले प्रस्तुत गरेँ, गाएँ।
ओहो। ओहो। ओहो।
अनि नजर जुत्दाखेरि तिमी मुस्कुरायो नभने नि मेरी तिमी मुस्कुरायो जस्ता, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली जस्ता गजलहरूले मलाई फरक धारमा गजल गायनमा स्थापित गर्यो।
ओहो। ओहो। ओहो।
त्यो हुँदै आज मैले अन्जिला चलचित्र, जो मेरो चलचित्रको गायनको क्षेत्रमा एउटा नेपाली मेरो आफ्नो धारलाई संसारभरि पुग्ने वातावरण अझ फरक तरिकाले मिल्यो।
एकदमै। ओहो। ओहो।
यस्तै यात्रामा म निरन्तर छु।
ओहो। यो मध्येमा मलाई पनि एकदमै मन परेको धेरै गीतहरू मनपर्छन् यहाँले चर्चा गरेको गीतहरू त होइन, तर त्यो ताका पनि यहाँसँग टक सो गर्न म आइपुगेको थिएँ यहाँकै चाहिँ इन्स्टिच्युटमा होइन, कमलादी स्थित पुरु लम्सालज्यूको शब्द होइन, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछौँ, चुसुक्क स्थायी दुई लाइन हामी सुन्न सक्छौँ अहिले।
हजुर हजुर, एकदमै मेरो यो प्रिय गजल धेरै स्टेजहरूमा सबैजनाले मन पराउनु भएको र आज पनि उत्तिकै साथ दिनुभएको गजल बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हात तेरिका हतारमा गाजल लगाइन छु।
प्लिज। प्लिज। ओहो।
मैले अझ अर्को सम्झिन्छु, हाम्रो आलोक नेमाङज्यू आज हुनुहुन्न, उहाँले बनाएको भिडियो त्यतिखेर अत्यन्तै चर्चामा थियो, उहाँलाई सम्मान गर्न चाहन्छु।
वाह। प्लिज उहाँलाई स्मरण गर्दै हामी सुन्छौँ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
वाह, दामी है, दामी गजल।
त्यो तपाईँले यति ट्रेन्ड नै होइन चेन्ज गरिदिनु भयो कि गजल त एकदमै मेलोडियस होइन, एकदमै सुतेर आनन्दले सुन्नुपर्ने होइन टाइपको थियो त्योभन्दा अगाडि होइन, तर एकदमै फास्ट बिटिङमा पनि नाच्न सक्ने झुमझुम टाइपको पनि गजल गर्न सकिँदो रहेछ भन्ने एउटा स्थापित पनि गरिदिनु भयो।
एकदमै हो, सुतेर सुन्ने सङ्गीत पनि हुन्छ, सङ्गीत सुनेर निद्रा लाग्छ, निद्रा लाग्नुपर्छ, तर सङ्गीतभित्र शक्ति पनि हुनुपर्छ।
प्राय गजल गीतहरू चाहिँ हो।
मलाई जुरुक जुरुक उठेर नाच्ने पनि हुनुपर्छ, किनभने हाम्रा परिवेशहरू नाच्ने परिवेश छन्, रमाउने परिवेश छन्, अनि सुन्ने आनन्दित हुने परिवेशहरू छन्।
हो। हो। हो।
त्यस्ता परिवेशलाई गजल मार्फत नचाउनु पनि सक्नुपर्छ भन्ने मेरो धारणालाई मैले प्रस्तुत गरेँ।
हो। हो।
त्यो पनि
त्यो तपाईँको जुन सोचलाई स्थापित नै गरिदिनु भयो अहिले त, ब्रान्ड नै बनाइदिनु भयो।
हजुर हजुर हजुर। रामप्यारी चलचित्रमा छमछम्ती पाउजु बजाएर नाच पनि शैली त्यही हो, गजल शैली हो, लेखन गजल हो।
पक्कै पनि। हो, एकदमै। जस्तो यहाँले पहिलोपटक स्टेजमा प्रस्तुति दिनुभएको यादगार छ? पहिलोपटक
पहिलोपटक चाहिँ मैले सायद मलाई ठ्याक्कै भन्दाखेरि मैले सांस्कृतिक संस्कृति संरक्षण मञ्च काँडेबास जुन हाम्रो मेरो बागलुङ मैले पढेको स्कुल, मेरो अहिले मेरो जुन वडा छ गलकोट नगरपालिका वडा नम्बर 8, त्यहाँ चाहिँ सांस्कृतिक संरक्षण मञ्चले कार्यक्रम रेगुलर गरिरहेको छ, अहिले पनि गर्छ।
कसरी स्मरण गर्नुहुन्छ? कहिलेकाहीँ पहिलोपटक स्टेज चढ्दाखेरि हो। हो।
त्यो बेलामा मलाई उहाँहरूले विशेष स्थान दिनुभएको थियो।
पहिलोपटक स्टेज चढ्नुभयो।
पहिलोपटक त मैले स्कुलहरूमा नै गरेँ, गर्नु त होइन, स्कुलमा नै गएको।
कहिलेकाहीँ त्यो पहिलोपटकको स्मरणले चाहिँ के गराउँछ भने ताल खुस्किने, सुर आउट हुने होइन, अनि कहिलेकाहीँ त्यो एक किसिमको आत्मबल चाहिँ कमजोर भएकोले गर्दाखेरि चाहिँ टाइमिङहरू पनि छुटिराख्ने, त्यो टाइपको केही यादगार छ?
पहिलो स्टेज त मलाई लाग्छ स्कुलमै गरेको छु मैले, स्कुलमै। त्यस्तो चाहिँ भएन, किनभने
कस्तो रह्यो?
ताल चाहिँ त्यो रगतमै हुन्छ।
ओहो।
तर किनभने कतिपय अप्ठ्यारो बिटहरूको गीतहरू हुन्छन्, एकदमै हेभी गीतहरू गाउँदाखेरि तालसँग अलिकति डराउनु पर्ने हुन्छ।
ओहो ओहो। हो।
अनि
त्यो पहिलोपटक स्टेज सोमा चढ्नु हुँदाखेरि कुन गीत गाउनु भएको थियो होला, हजुरलाई याद छ?
त्यो मैले गाएको थिएँ, मैले गुदरी काम्लो मधुखीलाई जहाँ बस्यो त्यहीँ राम्रो भन्ने गीत।
अग्रजहरूको? ए ओके। भनेपछि पहिलो स्टेज सोमै बबाल गर्नुभयो, टाइमिङ खुस्किने, सुर आउट हुने त्यस्तो।
हजुर, मैले त्यो गाएँ, सबैले माया गर्नुभयो, हा भन्नुभयो, त्यहाँ यस्तो मिठो गायो भन्नुभयो, त्यसले प्रेरणा मिल्यो
ओहो। ओहो। यहाँले सङ्गीत भर्ने र गाउने जुन कर्म त यहाँको एकदमै जिनमै छ होइन, रक्त सञ्चारमै बहकिरहेको छ।
निरन्तर। हजुर हजुर।
त्यसको अबला लेख्नु पनि हुन्छ?
मैले लेख्न पनि लेख्छु।
लेख्नुहुन्छ?
मैले नाकमा फुली एमेरी ठुली मैले आफ्नो मेरो शब्द सङ्गीत हो, अनि बाटो बन्द भयो मेरो आफ्नै हो।
ए त्यो हजुरको शब्द? वा ओ।
मैले धेरै गीतहरू, नबजाऊ बिना यो भन्ने गीत छ, मैले आमाको लागि लेखेको गीतहरू छ।
ओहो। हो, आमाको लागि धेरै।
मैले सालैजो मार्यो नि मायाले भन्ने सालैजो मैले आफै लेखेको छु, कालेमा काले भन्ने सालैजो लेखेको छु।
ओहो।
मैले धेरै गीतहरू लेखेको छु।
गीत बाहेक अन्य विधामा पनि कलम चलाउनुहुन्छ? कलम चलाउन इन्ट्रेस्ट लाग्छ हजुरलाई?
होइन, मैले अरू चाहिँ गरेको छैन, गीत सङ्गीतमै म व्यस्त छु।
अह। अह।
अब मेरो प्राज्ञिक क्षेत्र, एकाडेमिक क्षेत्र भएको हुँदा मैले अबको यात्रामा रिसर्च आर्टिकलहरू, लेखहरू म लेख्नेतिर म अग्रसर हुँदैछु र हुनैपर्छ।
ओहो। जस्तो कतिपयको चाहिँ महाकाव्य, खण्डकाव्यतिर पनि लेखौँ न भन्ने टाइपको पनि हुन्छ नि होइन?
त्यो किनभने धेरै विधाहरूमा सम्भव पनि छैन।
ओहो।
अहिले यो म्यानेजमेन्ट गर्न धेरै गाह्रो भइरहेछ।
ओहो ओहो। हो हो हो।
अनि यसले गर्दा अब स्टेज प्रोग्राममा पनि जानु पऱ्यो, गीतहरू पनि गर्नु पऱ्यो, आर्थिक म्यानेजमेन्ट पनि गर्नु पऱ्यो, श्रोता दर्शकहरू समक्ष भालाकुसारी पनि गर्नु पऱ्यो, किप इन टच हुनु पऱ्यो, माया गर्ने मान्छेहरूसँग त वार्तालाप पनि गर्नु पऱ्यो।
हो। ओहो। पक्कै पनि। ओहो।
त्यो म्यानेजमेन्ट एकदमै ठुलो विषय रहेछ।
एकदमै एकदम। हो हो। जस्तो अब यहाँको जुन लेखन र गायनको जुन विधालाई छोडेर सङ्गीत कम्पोजिसनको कुरालाई अलिकति चर्चा गरौँ। त्यो सङ्गीत कम्पोज गर्नलाई कस्तो वातावरण चाहिन्छ तपाईँलाई? कस्तो वातावरणले प्रभाव पार्छ या हिँड्दा हिँड्दै पनि गर्न सक्नुहुन्छ, एउटा स्थायी गर्नुहुन्छ अनि प्राय सेकेन्ड अन्तरा फर्स्ट अन्तराको प्राय गीतहरू हुन्छन् होइन? जुन यहाँको गजल त लगभग 3 अन्तराभन्दा बढीको पनि भइरहेको हुन्छ। त्यो स्थायी सकाएपछि अब एक किसिमको दिमाग चाहिँ एकदमै बन्द भएको, त्यसपछि त्यो अन्य अन्तरा पुरा गर्नलाई चाहिँ महिनौँ लाग्ने अर्थात् केही दिन लाग्ने त्यस्तो पनि भएको छ, कस्तो छ हजुर?
त्यस्तो मलाई कहिले भएन। मलाई यो मेरो दिमागमा छाप चाहिँ मैले यसलाई भगवान्लाई धन्यवाद दिनुपर्छ, thanks भन्न चाहन्छु।
सरर एक लाइन।
मैले कुनै पनि शब्द हेरेँ भने अहिले पनि मैले अन the spot मैले कम्पोज गर्न सक्छु, नयाँ नै शैलीमा गर्न सक्छु मैले
ए अँ। वाह। ओहो।
अहिले पनि।
त्यो चाहिँ एक किसिमको अद्भुत क्षमता नै रहेछ नि त।
हजुर, अनि मैले अहिले
त्यो पनि हो र अर्को चाहिँ अध्ययन पनि छ नि त, नलेज होइन?
हजुर किनभने त्यो मलाई भित्रबाट दिने विषय हो त्यो।
अह। उहुँ।
त्यो एउटा मेरो सिकाइको अनुभव पनि हो या सङ्घर्षको अनुभव हो।
अँ। ओहो।
त्यो चाहिँ नि यो भन्ने कुरा मेरो बसमा हुँदैन, न त्यहाँ ग्रामरले काम गर्छ, न त्यहाँ मैले सिकेको छु भन्ने कुरा काम लाग्छ।
उहुँ। ओहो। अह।
सिकेको छु भने हिडनली त्यो हुन्छ नै, त्यो सिन्सियरिटी, त्यो चाहिँ नि नियम त्यो लाग्छ नै।
उहुँ, उहुँ, उहुँ। ओहो।
तर सृजना गर्ने कुरा त अद्भुत चिज, त भित्रको त्यो गड गिफ्ट, त्यो बाहिर दिने चिज हो नि, माथिबाट दिने चिज हो नि।
ओहो। उहुँ, उहुँ।
त्यो चिज चाहिँ आउँछ, कताबाट आउँछ।
ओहो।
अनि हार्मोनियम समातेँ भने या हिँड्दै पनि कति बेला यस्तो थियो नि, आहा यो पक्रिनु भयो भने कस्तो राम्रो हुन्थ्यो होला, अनि माइन्डमा चञ्चल भा यस्ता खुल्छ।
ए। त्यो स्थायी चाहिँ खुलिहाल्छ हिँड्दा हिँड्दै पनि?
अनि त्यसपछि हार्मोनियम समात्यो भने यस्ता अन्तरा दुइटै भन्ने बनिहाल्छ।
ए, एकै लाइनमा ए।
मलाई स्थायी बनाएपछि अन्तरा बनाउनु केही गाह्रो पनि लाग्दैन।
ए, ओके ओके। अहो। भनेपछि एक किसिमको अद्भुत क्षमता नै भनौँ न त्यसलाई चाहिँ।
कोही बेला त स्थायीपछि अन्तरा झन् राम्रो पनि बनिदिन्छ।
हो हो हो। यो अन्जिलाको कति टाइम लाग्यो होला ठ्याक्कै तपाईँलाई?
होइन, अन्जिला त धेरै बनाए महिनौ लाएँ भन्ने कुरै नै होइन।
अँ।
यो मैले आज शब्द पाएँ, बेला शब्द बसी हार्मोनियम समातेँ मैले, लगभग 3-4 घन्टाभित्र मैले चाहिँ नि लगभग भनौँ न आउने क्लिप त 5 मिनटभित्र आउने हो कि त्यो चिज त 5 मिनटभित्र, त्यो 5 मिनटभित्र आउने कि त्यो मैले गरेँ।
अँ। उहुँ। अँ। क्याच चाहिँ गर्न सक्नुभयो त्यतिखेर? त्यो कहिलेकाहीँ यस्तो पनि हुन्छ नि सर, जस्तो त्यो क्लिप आउँछ होइन, अनि फेरि त्यो ठ्याक्कै कहिलेकाहीँ चाहिँ अब म हार्मोनियमसँग बस्छु, रेकर्ड गरिरहेको छु भन्दा भन्दै बिर्सिजाने पनि हुन्छ नि, अरू कामले छोप्दा ए हो?
त्यो हुन्छ नि, त्यस्तो धेरै भएको छ मेरो। त्यो रेकर्ड गर्दा त्यो बेलामा रेकर्ड गरिनँ भने बिर्सिन्छ होइन, बिर्सेपछि त त्यसपछि जान्छ, त्यो सही चिज जान्छ।
अह, अर्को कामले पनि छोप्छ।
आज भनौँ न छुट्नलाई जस्ता गीतहरू, यही अन्जिलाको जस्ता गीतहरू ट्याक्कै त्यही समयमा रेकर्ड नभइदियो त मलाई अब भोलि बिहान अर्को ट्युनिङ आउँथ्यो नि, अर्को ट्युनिङ यही पनि नहुन पनि सक्थ्यो।
ओहो। हो।
मैले त्यो बेलामा मैले आफूलाई नसमा
भनेपछि ठिक मान्छेले ठिक समयमा ठिक काम गर्न सक्नु पर्यो र मात्रै ठिक हुन्छ।
त्यही हो सबै चिज। मैले के भन्छु भने समयभन्दा अगाडि कसैले पनि केही गर्न सक्दैन र समय हो त्यो।
अँ। उहुँ।
यो अन्जिला चलचित्रको गीत पनि मैले यो समय मैले गर्नु थियो होला, ठ्याक्कै त्यो समयमा त्यही चिज आइदियो मेरो माइन्डमा पनि, त्यो सङ्गीत फुर्यो, त्यही किसिमको शब्द प्राप्त भयो, अनि सही टिमसँग पऱ्यो, सही ठाउँमा गीत पऱ्यो, सही मूल्य भयो।
ओहो। उहुँ। अहो। ओहो। उहुँ। पक्कै पनि। ओहो। उहुँ।
आज सबैजनाले त्यही भएर त म आज थानेश्वर गौतम भनेर सबैजनाले माया गरिदिनु भयो।
अह। पक्कै पनि। अब यहाँले म्याक्सिमम अघि पनि थोरै चर्चा आयो, यहाँको आमाप्रति समर्पित भावहरूले ओतप्रोत भएको म्याक्सिमम् गीतहरू सृजना गर्नुहुन्छ, कम्पोजिसन गर्नुहुन्छ र बजारमा ल्याउनुहुन्छ होइन। आमा सबैको अब प्रिय त प्रिय नै हो होइन। अलि एकदमै आमाप्रति चाहिँ श्रद्धा भाव थानेश्वर गौतममा किन यति धेरै?
यसमा विशेष कारण के छ भने प्रत्येक सन्ततिको आफ्नो बुवा आमासँग यो भौतिक दुनियाँमा यदि कोही पात्र सबैभन्दा नजिकको पात्र र यदि सच्चा आफूलाई साथ दिने पात्र हुन्छ भने त्यो आमा बुवा नै हुन्छ।
उहुँ। उहुँ। ओहो। ओहो।
अझ आमा के रहेछ भने आमाले धेरै कुरा छिटो बुझ्ने, मनको कुरा ट्याक्कै बुझिदिने, त्यो छोराछोरीको सन्तानको भाव, बिरामी छ कि छैनस्, तँलाई पीडा छ कि छैन, तँलाई चोट परेको छैन, ठ्याक्कै आमाले भनिदिनुहुन्थ्यो।
उहुँ। ए अँ। ओहो। ओहो।
आमाले सपना देख्नुहुन्थ्यो मलाई कुनै बिरामी हुँदा, काठमाडौँ हुँदा मलाई ज्वरो आउँदा पनि आमाले छोरा तिमी आज बिरामी हो भन्नुहुन्थ्यो।
ओहो।
किनभने आमाको त्यो कनेक्टिभिटी त्यस्तो हुँदो रहेछ सन्तानसँग।
उहुँ।
त्यो आमाले,
त्यतिखेर तपाईँ बिरामी नै हुनुहुन्थ्यो?
म बिरामी थिएँ, म बिरामी हुँदा अनि आमाले त कतिपय बेला म काठमाडौँ आउने बेलामा सपना देखेरै आज नजाऊ है छोरा भन्नुहुन्थ्यो।
अँ। आमाले सपनामा अँ। अँ। उहुँ।
म त्यो दिन नआएर अर्को दिन आउँथेँ म।
ओहो।
मैले आज सपना यस्तो देखेँ, आज नजाऊ ल तिमी भन्नुहुन्थ्यो।
अँ। अँ। भनेपछि त्यो जिउँदो भगवान् मान्छे त्यत्तिकै भन्दैन रहेछ।
जिउँदो भगवान् भने आमा आमा हो।
अँ।
किनभने अनि आमाले म काठमाडौँबाट जाँदा एउटा डाँडो थियो घरभन्दा पल्तिर, टुक्रुक्क कुरेर बस्नुहुन्थ्यो।
उहुँ। ओहो।
अनि छोरो आयो भनेर चाहिँ हर्षले खुसी हुँदै त्यो ढोकाभित्र, घरको ढोकाभित्र छिर्दा
अँ। ओहो। उहुँ।
को छेड, त्यो आमाले बचपनमा मलाई बोकेर हिँडेको छेडहरूको मलाई याद छ।
उहुँ। ओहो।
ठुलै हुँदासम्म पनि बोक्नुहुन्थ्यो, हिँड्न सक्दैन यसले एक्लो।
उहुँ, उहुँ। काठमाडौँदेखि तपाईँ जानुहुँदाखेरि त्यो कोसेलीका कुराहरू हुन्छ नि, आमालाई यो चाहिँ मनपर्छ, यो लगिदिनु पऱ्यो भनेर कुनै कोसेली लगिदिने अवसर पाउनुभएको थियो?
मैले कहिलेकाहीँ लान्थेँ स्याउहरू लान्थेँ, तर आमाले कहिले पनि एक्सपेक्टेसन नगर्ने, केही ल्याइदिए हुन्थ्यो, मलाई केही भइदिए हुन्थ्यो, छोरा आफै आयो हुन्थ्यो र यसलाई पो समस्या छ कि।
उहुँ। ओहो। ओहो ओहो। छोरा आफै आए भइहाल्छ है? उहुँ। उहुँ।
आमाले कहिले पनि वार्तालाप गर्नु भएन कि कहिले पनि मलाई अभाव भयो यो चाहियो भनेर कहिले पनि आमाले फाटेका चप्पलहरू लगाउनु भयो, छोरालाई जहिले पनि राम्रो सोचिदिनु भयो।
उहुँ। उहुँ। ओहो ओहो।
त्यो पात्र मैले गुमाउँदा र जसलाई सपना, मेरो सपना सारा कुरा मैले सुनाउन चाहन्थेँ, आजको यो चिज देखाउन चाहन्थेँ,
उहुँ, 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 उहुँ। ओहो,
त्यो त मैले पाइनँ नि।
पक्कै पनि।
त्यो चिजमा मलाई अनि फेरि आमा यस्तो हुनुहुन्थ्यो, मेरो लागि धेरै व्रत बस्दिनुहुन्थ्यो।
उहुँ। ओहो, ओहो, ओहो।
एउटा छोरा हो, यसलाई कसरी राम्रो भइदियोस्, राम्रो भइदियोस् भनेर आमाले।
राम्रो आयु होस्, होइन? ओहो, ओहो। उहुँ,
अनि त्यस्तो आमा साँच्चीकै मेरो प्रेरणाको स्रोत, यो भौतिक दुनियाँको साक्षात् भगवान् सर आमालाई मैले गुमाउँदा जीवनमा सबै चौपट भयो जस्तो मलाई फिल भएको थियो।
उहुँ, उहुँ। ओहो। उहुँ, उहुँ। ओहो, ओहो। कति वर्ष अगाडि आमा गुमाउनु भयो?
आमा त्यही 12-13 वर्ष भयो होला, म कलेज पढ्दै थिएँ।
13 वर्ष अगाडि। उहुँ।
सम्यक मैले
अहिलेका केही सपनाहरू, केही गीतहरू त निस्केका थिएन?
त्यतिखेर छैन, त्यसपछि गाजल लगाइने यसो निस्क्यो।
ए ओके, ओके।
त्योभन्दा अगाडि अरू नाकमा फुली सालैजोहरू बाटो बन्दहरू त निस्केको सकेको थियो।
उहुँ, उहुँ। निस्किसकेका थिए। त्यो गीत सुनाउन पाउनुभयो आमालाई?
आमाले सुन्नुभयो त्यो त, त्यो सुन्नुभयो।
उहुँ। कति खुसी हुनुहुन्थ्यो होला?
कति कति सीमा नहुने, रेडियोबाट सुने मैले आज भनेर रेडियो नै खोलेर कान ठाडो पारेर बस्ने भनेर आमा कतिखेर बज्छ होला मेरो छोराको गीत, मैले सुनेँ नि रेडियोमा भन्नुहुन्थ्यो।
उहुँ। अँ। उहुँ। ओहो।
अझ मैले अझ गर्न बाँकी छ आमा, म त अहिले पढ्दैछु, मैले अझ धेरै सिक्न बाँकी छ, गर्न बाँकी छ।
उहुँ। ओहो, ओहो।
मैले भने जस्तो हार्मोनियम पनि किन्न सकेको छैन।
ओहो।
अब हुन्छ नि कुनै इन्स्ट्रुमेन्टहरू किन्न मन थियो होला, किन्न पनि अवस्था थिएन।
ओहो, ओहो। एकदमै, एकदमै।
आफूलाई त्यतिखेर आर्थिक म्यानेजमेन्ट गर्नै गाह्रो थियो काठमाडौँको गल्लीमा।
ओहो, एकदमै। उहुँ। ती कुराहरू चाहिँ तपाईँले भन्नुभएको थियो आमालाई।
हजुर,
उहुँ। कहिलेकाहीँ त्यो आमासँगको यादगार नि एकदमै त्यो छाती पोल्ने टाइपको एकदमै अविस्मरणीय पलहरू हुन्छ नि होइन? कहिलेकाहीँ एउटा छोरो, एउटा ठिटो होइन, काठमाडौँमा सङ्घर्ष गरिरहेछ, घर फर्किँदाखेरि आमालाई एउटा सानो कोसेली लगिदिने उसँग पैसा पनि छैन होइन, गाडी भाडा तिर्न समेत हुँदैन कहिलेकाहीँ। अनि त्यो अवस्थामा त्यो भकारी बेरे जस्तै मजाले बेरेर थैलीमा राखेको त्यो होइन खोसेलाको हुन्छ नि हाम्रोतिर त सुर्ती खाने, त्यस्तै बेरेर राखेको त्यो उपहारहरू होइन, पैसा भनौँ न, दिएको यादहरू छ ती?
त्यो त कति छ।
ओहो।
आमाले त कहिले अभाव हुन दिनु भएन।
उहुँ।
आमाले मिल्ने भए सबै हात काटेर सबै दिन तयार हुनुहुन्थ्यो, किनभने आमालाई म बाहेक अरू केही कल्पना पनि थिएन।
आफूसँग छ कि छैन? ओहो। उहुँ। उहुँ।
मेरोभन्दा आमालाई बढी अरू कुनै कल्पनै थिएन।
ओहो।
यसलाई नै राम्रो गरिदिए हुन्थ्यो, यसलाई नै राम्रो गराइदिनु पाए हुन्थ्यो भने अरू कुनै कल्पनै थिएन।
पक्कै पनि। ओहो। ओहो।
भौतिक दुनियाँमा जिउन त पऱ्यो, खान नि पऱ्यो, सुत्न नि पऱ्यो, त्यो अलावा यही छोरालाई राम्रो भइदियोस् भन्ने कामना गर्नुहुन्थ्यो।
उहुँ, उहुँ। उहुँ। कामना गर्नुहुन्थ्यो। ओके, अब अलिकति आमाको विषयलाई लिएर हामी अब धेरै अब दर्शक श्रोताहरूलाई पनि अब आमा भन्ने बित्तिकै एकदमै प्रिय होइन, त्योभन्दा माथिको शब्द नै छैन होइन, नेपाली शब्दकोशहरूमा आमाभन्दा प्रिय शब्द हामी भेट्दैनौँ, जसले गर्दाखेरि आमाको अलिकति भए पनि हामीले चर्चा गऱ्यौँ। अब जस्तो यहाँले हिजोको अवस्थामा सङ्गीत कर्म गरिरहँदाखेरि चुनौतीहरू पनि एकपछि अर्को मान्छेको जीवनमा भइ नै रहन्छन् होइन, चुनौतीहरू त हजारौँ थियो होला होइन, कठिनभन्दा कठिन परिस्थितिहरू थियो होला, त्यो मध्येको सबभन्दा चुनौती चाहिँ साङ्गीतिक करियरमा लाग्दै गर्दाखेरि के विषयलाई लिनुहुन्छ?
मेरो सबैभन्दा ठुलो चुनौती त आर्थिक विषयको चुनौती नै थियो,
आर्थिक नै।
किनभने ट्यालेन्ट यो ठाउँमा ट्यालेन्ट भएर पनि हुँदैन। यहाँ कुनै त्यस्तो अभिभावक छैन, कुनै संस्था छैन जो पीडामा म छु भन्ने कोही पनि छैन।
ओहो। छैन।
केही मान्छे मेरा लागि अभिभावक बनिदिनु भयो। मैले धेरै मान्छेहरूलाई म सम्झिन चाहन्छु, धेरै मान्छेहरू हुनुहुन्छ मेरो लागि।
ओहो, ओहो।
मैले एकजना तारानाथ पाठकलाई सम्झिन्छु।
ओहो।
तारानाथ पाठक, बाबु सङ्गीत यात्रा नछोड्नु, म छु है भनेको उहाँले मेरा केही सङ्गीत कर्ममा मलाई साथ दिएको।
ओहो।
मेरो एकजना साथी हुनुहुन्छ माया श्रेष्ठ, जहाँ हाल अमेरिका हुनुहुन्छ, उहाँले पनि मलाई अत्यन्तै प्रेरणा दिएको, फोन गरेर तपाईँको आवाज एकदमै फरक छ, अद्भुत छ, ल है अगाडि बढ्नुहोस्, म पनि छु है भन्ने।
ओहो। ओहो।
एकजना छवि गौतम दाई हुनुहुन्छ हाल, छविलाल गौतम जापान हुनुहुन्छ।
ओहो। ओहो।
उहाँले भाइ यो सङ्गीतबाट भाग्ने होइन है, तिमीभित्र अद्भुत चिज छ। अनि कमल शर्मा दाई, यस्ता व्यक्तित्वहरूलाई मैले सधैँ सम्झिन्छु, जसले म पनि छु साथमा, तिमी नभाग है भन्ने मान्छेहरू पनि।
ओहो। ओहो।
तर यो अलावा साँच्चीकै म छु, एकदमै हिम्मत दिन्छु, त त त त त त नभाग भन्ने कुरा।
ओहो। परिहाल्दाखेरि आर्थिक सपोर्ट गर्नेहरू पनि होइन?
यहाँ त आर्थिक अभाव बिना त भोकै सुत्न पनि पर्ने हुन्छ, पलायन पनि हुन सक्ने पर्ने हुनसक्छ यहाँ।
ओहो ओहो। जस्तो यहाँ त रेडियो नेपालको पालामा होइन, अर्थात् चाहिँ रञ्जना क्यासेट सेन्टरको पालामा नै तपाईँले गीतहरू निकाल्नुभयो। त्यो क्यासेट अडियो होइन, अडियो क्यासेट चक्का पनि भन्थ्यौँ। त्यो चक्का झोलाभरि बोकेर होइन ठाउँ ठाउँमा, गल्ली गल्लीमा, गाउँ गाउँमा बेच्न हिँडेको इतिहास त छैन होला यहाँसँग?
त्यस्तो चाहिँ हामीले गर्नु परेन, किनभने त्यो कम्पनीले नै गर्थ्यो।
अह, कम्पनीले गर्नु पऱ्यो।
कम्पनीले सबै ठाउँमा डिस्ट्रिब्युटरहरू हुन्थ्यो, उहाँहरूले पुर्याउनुहुन्थ्यो।
अह, ओहो। त्यसको पर्सेन्टेज दिनुहुन्थ्यो कम्पनीले?
त्यसपछि त्यो त यस्तो लगानीकर्ता र उहाँहरू बिच सहमति भएको हुन्छ, उहाँले कसरी गर्नुभयो के गर्नुभयो त्यो उहाँहरूको बिचको विषय हो।
अह, ए ओके। भनेपछि तपाईँले चाहिँ गाइदिने मात्रै भयो, आफूले पुस सेलको त्यो अनुभव लिन परेन।
हजुर हजुर हजुर।
ओके। अनि जस्तो लाखौँ प्रशंसकहरूबाट चाहिँ यो साङ्गीतिक करियरमा लाग्दै गर्दाखेरि यहाँको गीत सङ्गीतलाई सुनेर, यहाँको स्टेज सोहरूलाई चाहिँ देखेर होइन, अनि विभिन्न माध्यमबाट एक किसिमको चाहिँ त्यो प्रतिक्रिया जनाउनुहुन्छ नि होइन, प्रशंसक, असल प्रशंसकहरूबाट भनौँ न, त्यो प्रतिक्रियामध्ये सबैभन्दा अर्थपूर्ण प्रतिक्रिया केलाई मान्नुहुन्छ तपाईँ?
होइन, मैले अब अहिलेको परिवेशमा अब यो विषयमा गरौँ, हामी सङ्घर्षका कुरा त छँदैन थिए।
अँ, ओहो ओहो।
अहिले जब मैले मेरो आफ्नो शैलीलाई प्रस्तुत गरेर म नेपाली सङ्गीत क्षेत्रमा आफूलाई सफल मान्नुपर्छ, अझ धेरै गर्न बाँकी छ।
ओहो ओहो।
मेरो परिवेशबाट म जुन ठाउँबाट हुर्केर आएँ, मेरो लागि यो धेरै ठुलो विषय हो।
ओहो।
मेरा गीतहरू सुनेर
तपाईँले त्यतिखेर सोच्नु भएको थिएन थानेश्वर गौतम यो ठाउँमा एक दिन पुग्छ भनेर सोच्नु भएको थिएन?
हजुर, मैले आज मेरो यो 20 गीत सुनेर तपाईँको गीतले डिप्रेसन ठिक भयो।
ओहो।
एकजना राजेन्द्र भण्डारी हुनुहुन्छ हाल स्विजरल्यान्डमा, उहाँको लागि स्ट्रोकपछि प्यारालाइसिस भइसकेपछि थानेश्वर गौतमको गीत र सङ्गीतबाट आलाप सङ्गीत हात चलाउँदै गर्दा थेरापी गर्दै जाँदा उहाँको प्यारालाइसिस समेत निको भयो।
ओहो। ओहो।
उहाँले मलाई त्यो कुरा सुनाउनु भयो, म स्विजरल्यान्ड गएर पनि उहाँलाई भेटेँ। त्यो कुरा सुन्दा मलाई सङ्गीतमा लाग्यो, सार्थकता मिल्यो। आज तपाईँको गीतले नेपालमा ठुलादेखि सानासम्म हरेक व्यक्ति बच्चादेखि बुढासम्म हरेकले मेरो गीतलाई आफ्नो गीत बनाएको देख्दा र तपाईँको गीतबाट निदाउँछु म आज सुनेर भन्नुहुन्छ।
ओहो। ओहो। वाह। औषधि।
औषधिको रूपमा पाएँ हजुरको गीत, हजुरको गीत फरक लाग्छ मलाई, किन हो भन्नुहुन्छ।
ओहो।
लाखौँ टिकटकमा, अब फेसबुकमा भनौँ न युट्युबमा कति कमेन्ट आएको छ, त्यो कमेन्टहरू हेर्छु, अत्यन्तै अर्थपूर्ण छ, अत्यन्तै प्रेरणादायी छ एकदमै।
ओहो। ओहो। कति अर्थपूर्ण छ, कति गहिरो होइन, कति गहिरो शब्द छ त्यहाँ। निदाउनै नसक्ने मान्छेलाई तपाईँको गीत सुनिसके पछाडि, हेरिसके पछाडि निदाउने एउटा चाहिँ औषधिको दबाईको काम गरिरहेछ।
हजुर हजुर हजुर, त्यस्तो भन्दाखेरि मलाई खुसी लाग्छ।
ओहो, कुन स्रष्टालाई कुन सर्जकलाई खुसी नलाग्ला र होइन, यत्रो मेहनत पछाडिको।
हजुर एकदम
यहाँको गीतमा अलिक बढी चाहिँ दुःख पीडाको गीतहरू गुन्जायमान भएको, यहाँको आवाज पनि कतै दुःखै दुःखको चाहिँ त्यो कोकिल कण्ठ हो कि होइन, त्यो तपाईँको कण्ठ नै अलिक बढी चाहिँ दुःखको चाहिँ त्यो भावहरू चाहिँ सुइटेबल हुने हो कि भन्ने मलाई चाहिँ लाग्छ तपाईँको गीतहरू सुनिराख्दाखेरि। यहाँको आवाजमा के छ जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, हामी कुन परिवेशमा जन्मेर हुर्कियो भन्ने कुरा, यो समाज दुःखकै समाजमा हुर्कियो कि हामी, जसको देख्दा पनि विदेशमा गएको दुःख देखियो, आफ्नो सन्तान छोडेर पनि विदेशीको देखियो।
ओहो।
मेरै बुवा चाहिँ विदेशमा बसेर, इन्डियामा बसेर बसेको मैले देखेँ, दुःख गरेको।
ओहो ओहो।
अनि मैले आमाले बिहान 4 बजेदेखि राति 12 बजीसम्म उठेर गरेको सङ्घर्ष दुःख देखेँ मैले।
ओहो।
त्यो मेरोमा आवाजमा पनि अटोमेटिक छिर्यो कि त्यो दुःख। अनि मैले गरेको आफूले सङ्घर्ष, काठमाडौँमा झोला बोकेर हिँडेर आएर गरेको यो गल्लीहरूमा गरेको सङ्घर्ष, अनि मेरो आवाजमा त्यो दर्द आउँछ आउँछ कि, त्यो यथार्थ आफै बोल्छ।
ओहो। ओहो। पक्कै पनि।
म जति रोमान्टिक गीत गाउँछु भने पनि कता कता त्यो दर्द भक्कानिन्छ कि त्यहाँनिर आउँछ, त्यो चाहिँ आफै निस्किने हो।
अह। ओहो। भनेपछि ओहो।
र यसको अर्थ मैले सेन्टिमेन्टल गीत बाहेक रोमान्टिक गीतहरू पनि गाएको छु, श्रृङ्गारिक गीतहरू पनि गाएको छु, नाच्ने गीतहरू गाएको छु, सालैजु गाएको छु, रमाइलो त्यहाँभित्र पनि छ कि।
गाउनु भएको छ, धेरै गाउनु भएको छ। ओहो। ओहो। पक्कै पनि। यो मैले दुःख र पीडाको सङ्घर्ष चाहिँ किन, त्यो सङ्घर्ष र तपाईँको आवाजको कुरा चाहिँ किन जोडिरहेको छु भने यहाँ एउटा पुरानो डायरी देख्नु भएको छ नि हजुरले अघिदेखि होइन, अघिदेखि देखिराख्नु भएको छ।
हजुर हजुर,
यो चाहिँ यहाँभित्र चाहिँ एउटा दुःखको पहाड होइन, एउटा चाहिँ भनौँ न एउटा सपना यहाँभित्र छ। थोरै म तपाईँलाई सुनाउन अनुमति चाहन्छु।
प्लिज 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 एकदम।
बागलुङ्गे ठिटो हिजो सपनाको भारी बोकेर काठमाडौँ छिर्दै गर्दाखेरि एउटा ठुलो चाहिँ सपनाको अजङ्ग पहाड बोकेर छिर्दै थियो।
हजुर
त्यो त्योसँग मेल पनि खान सक्छ।
हजुर।
अनि सोलुखुम्बुको ठिटो अजय अलङ्कारको यो सिर्जना, यो पनि अलिक दुःख र पीडाकै छ है। हुन चाहिँ जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल पनि सुन्दर हुन्न जहाँ जरा र बोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन।
वाउ
आँसु झर्छ नयनबाट तुफान चल्छ जीवनमा, आँसु झर्छ नयनबाट तुफान चल्छ जीवनभरि, संसारमा त्यस्तो चिजै छैन जहाँ कुनै खोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन।
वाउ,
धेरै शेर छ, एउटा मात्रै शेर म वाचन गर्न अनुमति चाहन्छु है।
एकदम
पैसाले जन्माएन मान्छे, पैसाले जन्माएनन् मान्छे, मान्छेले बनाएको हो पैसा, पैसाले जन्माएनन् मान्छे, मान्छेले बनाएको हो पैसा, तर पनि बाँच्दैनन् मान्छे जहाँ पैसाको नोट छैन, जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन, फुल पनि सुन्दर हुन्न जहाँ जरा र बोट छैन।
वाउ, कस्तो सुन्दर।
भनेपछि यो गजलको शेर त थुप्रै थियो, मैले दुई शेर मात्रै। यो यस्तै रहेछ कि के हो जिन्दगी?
यस्तै हो जिन्दगी। तपाईँको यो सुन्दा मैले अर्को गजल पनि गाएको छु, पैसा खाऊ पैसा लाऊ पैसाकै कुरा गर, आऊ साथी सबै आऊ पैसाकै कुरा गर।
ओहो ओहो
हाल शम्भु कँडेलले लेख्नु भएको छ, उहाँ युएसमा हुनुहुन्छ।
अह अह
अनि उहाँले पनि त्यो विवेक सबै हराएको, पैसा हुँदैमा पनि फेरि अहङ्कार बढ्यो भने त्यो अर्को दुर्भाग्य हुँदो रहेछ।
हो हो
होइन, पैसा भइसकेका र नभएको मान्छेहरूको बिचको कुरा त्यहाँ छ कि। अनि पैसा खाऊ पैसा लाऊ पैसाकै कुरा गर।
ओहो ओहो।
अनि एकदमै राम्रो हजुरले लेखेको गजल
यो चाहिँ मैले यति मिठो गजल त्यो यहाँको अघि पनि हामीले चर्चा गऱ्यौँ, लोक सङ्गीत, क्लासिकल शास्त्रीय सङ्गीत र त्यो पनि अझ गजल प्याटर्नको लिएर यति मिठो तपाईँले कम्पोजिसन हान्नुहुन्छ नि होइन, त्यो कम्पोजिसनले चाहिँ यति हृदय छोइरहेको हुन्छ कि होइन, कतै यो मेरो गजल पनि थानेश्वरसँग यो सपना, यो गजल मात्रै होइन, एउटा सपना, एउटा ड्रिम होइन, सोलुखुम्बुको ठिट्टो राजधानी छिर्दै गर्दाखेरि त एउटा केही न केही सपनाको भारी बोकेर छिरेको थियो, कतै पुरा हुन्छ कि भन्ने प्रसङ्गमा मैले
एकदमै। ल आज नै म यसलाई हातमा पारेर कम्पोज गर्ने योजना गर्छु म है।
प्लिज एकदमै thank you so much, एकदमै एकदम thank you, आभार।
एकदम एकदमै हजुर।
जिन्दगी सफल हुन्न जहाँ पीडा र चोट छैन होइन।
यसले प्रेरणा पनि दिन्छ, एउटा सङ्घर्ष गर्नेहरूलाई एउटा प्रेरणा दिने हो कि तिमी हिम्मत नहार अगाडि बढ भन्ने हामीले ऊर्जा दिनुपर्छ जसलाई पनि।
ओहो हो एकदमै ओहो
केही गर्न सक्दैनौ तिमी खतम भयो भनेर कहिले पनि जिन्दगीमा कसैलाई पनि भन्नुहुन्न।
पक्कै पनि ओहो
तिमी राम्रो गर्नुपर्छ, राम्रो छ, राम्रो हुँदै जान्छ। सङ्घर्ष भने यो हो, जीवन भने यो हो।
ओहो
एउटा बिरुवा पनि
ओहो
माटोमा बिना सङ्घर्ष उम्रिँदैन।
पक्कै पनि
कति ठुलो भुरी आँधी हुरी चोट असिना परेको हुन्छ, त्यहीँ मान्छेले टेकेको हुन्छ, ढुङ्गा पल्टेको हुन्छ, तर चाहिँ कोही काप खरेर उम्रिन्छ, कोही कसरी उम्रिन्छ
ओहो पक्कै पनि ओहो हो ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल होइन, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल।
पिपल। अनि त्यही भएर त्यो सिर्जना गर्ने मान्छे जहाँबाट पनि उम्रिन्छ, तर त्यसलाई कहिले पनि हतोत्साहित नगरौँ, राम्रो गरौँ।
ओहो एकदमै। अब प्रसङ्ग जोडौँ, यहाँले काठमाडौँमा स्ट्रगल गर्दै गर्दाखेरि हिजो यो अवस्थामा आउनको निम्ति निकै फलामको चिउरा चपाउनु भएको छ। आजको यो विषयमा त हामी त्यसको धेरै चर्चा गर्न त सक्दैनौँ होइन, तर पनि 52 हन्ड्रेड 53 ठक्कर खाएर नै थानेश्वर गौतम यो ठाउँमा छ भन्ने हामीलाई लागेको छ होइन। हिजोको स्ट्रगलको त्यो पिरियडमा काठमाडौँमा मात्रै चामल किन्ने पैसा नभएर पनि यहाँले आफ्नो पुस्तकै बेचिदिनु भएको प्रसङ्गहरू पनि हामीले सुनेका छौँ, यो यथार्थ हो?
एकदम यथार्थ हो। बागबजारमा हजुरको पुस्तक संसार भन्ने थियो, त्यहाँ पुराना पुस्तकहरू आफ्नो भएका किताबहरू पनि बेच्न पाइन्थ्यो, पढ्दै गएर पुस्तक पनि बेच्न पाइन्थ्यो, अनि साट्न पाइन्थ्यो कि कुनै साट्ने कुनै बेच्ने।
ए अँ ए अह अँ ओ
अनि त्यस्तो पनि गरेर मैले जीवन धानेको छु।
जीवन धान्नु भएको छ। ओहो
कति प्रोग्रामहरूमा आर्थिक अभावले जान पाइएको छैन,
ओहो
त्यस्ता कुराहरू। हार्मोनियम त मैले यो हार्मोनियम पनि बेचौँ बेचौँ जस्तो त हुन्थ्यो, तर चाहिँ त्यो एउटा सम्पत्ति हुन्छ नि, त्यो जुन त्यो हार्मोनियम, थोत्रो हार्मोनियम थियो, एउटा पर्दाहरू च्यातिएको यताउता हुन्छ नि, हल्लिएको बिग्रेको, तर पनि त्यो हार्मोनियमको यति माया लाग्थ्यो।
अह आफ्नै मुटु। अह अहो अहो।
त्यसले गर्दा त्यही सङ्घर्षले त आज
एउटा सङ्गीत साधकको लागि त हार्मोनियम बेच्नु भन्ने जुन त्यो सोच आयो, त्यो त आफ्नो मुटुलाई अलग्याएर छुट्टै।
म यदि बेचेको भए म नेपालमै बस्थिनँ, म चाहिँ कतै जान्थेँ होला अथवा कुनै अर्कै क्षेत्रमा लाग्थेँ होला।
ओहो। हो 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 हो। भनेपछि त्यो परिस्थितिहरू पनि हिजो झेलेर आइयो होइन? अनि अहिले जस्तो अहिलेको समयको गतिलाई पनि अलिकति चर्चा गरौँ होइन। हिजोको अवस्था तपाईँले जुन एक किसिमको सिडी, क्यासेट, त्यसपछि डिभिडी हुँदै पेन ड्राइभ हुँदै अहिले त युट्युबमा होइन आइरहेको छ।
हजुर,
अहिलेको समयप्रतिको जुन गीत सङ्गीत छ होइन, ट्रेन्डिङमा जाने अनि ट्रेन्डिङलाई चाहिँ कतिपयले चाहिँ एकदमै विनरको दर्जा दिने होइन, त्यो हिसाबले हेर्दाखेरि अब यहाँहरू जस्तो साधक अब सयौँ वर्ष होइन, अब एक किसिमले साधना गरेका व्यक्तिहरूको जुन सिर्जना कतिपय त ओझेलमा पनि परिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको समयको गति सँगसँगै यो ट्रेन्डिङवाला जुन छ यसलाई विनर भन्न मिल्छ के छ यहाँको दृष्टिकोण?
यस्तो छ, सबैका आफ्ना आफ्ना चेतना हुन्छन्, चेतना लेभल अनुसार सबैले सोच्ने हो।
हो।
किनभने मैले सोच्ने चेतना, अर्कोले सोच्ने, हजुरले सोच्ने, सबै मान्छेका विभिन्न सोचहरू आफ्ना आफ्ना विचार छन्।
ओहो।
कसैलाई के कुरा ठुलो लाग्छ, कसैलाई के कुरा ठुलो लाग्छ।
ओहो।
मलाई सङ्गीत यति बृहत् छ, यति भवसागर छ, म कसरी राम्रो गाउने, कसरी सुरमा गाउने, कसरी सिक्ने, यो सङ्गीतको महासागरभित्र कसरी पौडी मार्ने होला, यो आनन्दित कसरी लिने होला, मेरो ध्यान छ।
ओहो। ओहो। ओहो।
कसैको सामान्य हुनसक्छ। र सङ्गीतको हिजोको प्याटर्न र आजको प्याटर्न फरक छ।
ओहो।
हिजो एउटा मिडिया प्रणालीहरू पनि धेरै थिएनन्, कम थिए।
ओहो।
आज प्रतिस्पर्धात्मक प्रणाली छ, डिजिटल युगको कुराकानी छ, संसारभर गीतहरू पुर्याउन सकिन्छ तुरुन्तै।
ओहो। ओहो।
यो एउटा माध्यम हो, तर माध्यम हुँदाहुँदै पनि त्यही नै सर्वस्व हो, अब मैले अरू केही गर्नु पर्दैन, म नम्बर वान भन्ने भनेको चाहिँ त्यो भ्रम हो।
ओहो। ए ओके, भनेपछि त्यो ट्रेन्डिङ नम्बर वानलाई विनर हो भनेर चाहिँ।
त्यो होइन त्यो, किनभने त्यो चाहिँ एउटा युट्युबको माध्यम हो।
अह। ओहो ओहो।
त्यो माध्यम जुनसुकै गीत पनि अथवा चाहिँ कुनसुकै चिज पनि आइदिन सक्छ कि एकछिनमा आइदिन सक्छ।
एकदम एकदमै। ओहो ओहो।
संसारभरमा कुनै चिजहरू त्यस्तो हुन्छ कि तुरन्त केही पनि आइदिन सक्छ कि एउटा ढुङ्गो फोड्दै गरेको चिज पनि आइदिन सक्छ, गीतको कुरा नै आउन सक्छ, सङ्गीतको कुरा नै आउनु सक्छ, रुँदै गरेको नै आउन सक्छ, या चाहिँ नाच्दै गरेको आउन सक्ला, या चाहिँ नि पौडी खेल्दै गरेको कुनै पनि एङ्गल कलाहरू आउन सक्छ, या मूर्ति बनाउँदै गरेको आउन सक्छ,
ओहो। ओहो। ओहो।
सबै आउन सक्छ। तर त्यो नै म एकदमै सबैभन्दा राम्रो भएँ भनेर मख भर्नु चाहिँ त्यो भ्रम हो।
ओहो ओहो। ओहो। पक्कै पनि।
किनभने त्यसभित्र ठुलो गायनको पक्ष छ, गायनको शैलीको पक्ष छ, चित्त बुझाउने कुरा हुन्छ, सानादेखि ठुलासम्मलाई चित्त हृदय छुने खालको कुरा हुन्छ।
ओहो। पक्कै पनि।
सङ्गीतको मूल्य के हो, सङ्गीतको मान्यता के हो भन्नेमा पनि फरक पर्छ।
ओहो। वाह।
वो आउनु राम्रो कुरा हो, तर चाहिँ त्यसबाट म एकदमै प्राप्त भएँ, म नम्बर होइन त्यो जसरी।
यहाँले त आफै पढ्दै पनि पढाउँदै पनि हुनुहुन्छ, यहाँको आफ्नै घरमै पनि सिकाइराख्नु भएको छ, चारवटा भन्दा बढी स्कुलहरूमा पनि सिकाउनुहुन्छ।
हजुर,
अहिलेको दिनचर्या चाहिँ कस्तो छ?
अहिले अब म स्कुलहरूले मलाई एकदमै प्रेरणा दियो, म स्कुलहरूलाई अहिले पनि सम्मान गर्छु।
अह। अँ।
जो मेरो स्ट्रगल पिरियडमा अहिले छोडेँ, स्ट्रगल पिरियडमा मलाई स्कुलले मलाई काठमाडौँमा टिकाउन जोगाउनलाई धेरै ठुलो साथ दिएको छ।
स्कुल चाहिँ छोड्नुभयो अहिले? ए ओके। ओहो।
त्यस्ता स्कुलहरूलाई मैले अहिले पनि नमन गर्छु।
अह।
त्यसपछि अहिले चाहिँ मैले अब मेरो यात्रा मेरो छ एउटा, केही मेरा पर्सनल स्टुडेन्टहरू पनि आउनुहुन्छ, तपाईँसँगै सिक्नु पऱ्यो, सल्लाह लिनु पऱ्यो भनेर उहाँहरूलाई मैले कहिलेकाहीँ टाइम दिन्छु।
आफ्नै इन्स्टिच्युट पनि छ यहाँको? ओहो। ओहो। त्यो चाहिँ टु बी कन्टिन्यू गरिराख्नु भएको छ।
हजुर, मेरो अब साङ्गीतिक कार्यक्रमहरूमा देश विदेश जानुपर्ने, यता मेरो अध्ययनसँगै अनि कम्पोज गर्नुपर्ने, गायनमा पनि व्यस्त हुने भएको हुँदा त्यो पनि मैले म्यानेज गर्दै गरिराखेको छु अहिले।
ओहो। ओहो हो। यहाँले शिक्षाको कुरा गर्नुपर्दाखेरि चाहिँ देवकोटा प्राविबाट यहाँले प्राथमिक तह प्रावि लेभल पास गर्नुभयो, त्यस पछाडि शिवनिमाबाट 8 क्लाससम्म चाहिँ गर्नुभयो।
8 क्लाससम्म गरेँ।
त्यो बागलुङमै होइन?
हजुर,
अनि त्यस पछाडि एसएलसी चाहिँ तपाईँले 2056 सालमा जनजागृति माध्यमिक विद्यालयबाट गर्नुभयो।
56 सन्। हजुर हजुर
यहाँको कुन डिभिजन थियो त्यो बताउनु मिल्छ? एसएलसी
हजुर, मेरो सेकेन्ड थियो त्यतिखेर।
सेकेन्ड डिभिजन।
सेकेन्ड हुनु भनेको विशेष ठुलो एकदमै।
राम्रो, धेरै राम्रो। ओहो। धेरै कम पार्ट पाएर पनि त्यतिखेर त होइन 3 विषयको कम पार्ट थियो होइन, 3 विषय फेल गर्नेले फेरि पुनः चाहिँ इक्जाम दिन पाउने होइन।
हजुर हजुर,
अनि आरआर क्याम्पसबाट चाहिँ तपाईँले क्लासिकल शास्त्रीय सङ्गीतमा स्नातक तह सकाउनुभयो र अहिले ललित कला केन्द्रीय विभागबाट मास्टर्स पनि सकाइसक्नु भएको छ।
हजुर हजुर
टियुबाट सङ्गीतबाटै विद्यावारिधि गर्दै हुनुहुन्छ।
हजुर।
अब कहिले सकिन्छ यहाँको विद्यावारिधि?
मेरो अब लाग्दा दुई
2 वर्ष।
वर्षभित्र भनौँ न सक्ने योजना हो।
ओहो, 2 वर्षमा विद्यावारिधि पनि।
अब यो यात्रा हो, यात्रा कसरी अगाडि बढ्छ, मैले कति टाइम म्यानेज गर्न सक्छु, मैले कतिको रिसर्च गर्न, मैले चाहिँ नि अब बिहानै रिसर्चेबल कुराहरू छ, अध्ययन अनुसन्धानको कुरा छ, एउटा नेपाली सङ्गीतभित्र एउटा विशेष खोज गर्नु छ, त्यो खोजको लागि केही समय लाग्न सक्ला, थप घट हुन सक्ला, बढ्न पनि सक्छ, घट्न पनि सक्छ।
ओहो। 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 ओहो ओहो। र यहाँले सम्मानका कुराहरू गर्नुपर्दाखेरि विभिन्न यो वृन्दावासिनी अवार्ड पनि एचिभ गरिसक्नु भएको छ होइन, Rapti award, Rapti music award, image award लगायत थुप्रै अवार्डहरू पनि पाइसक्नु भएको छ। विशेष यो सम्मानको लागि चाहिँ यहाँको गीत सङ्गीत नभएको भए तपाईँले यो एचिभ गर्न सक्नुहुन्थ्यो होला भन्ने लाग्छ कि लाग्दैन?
होइन, सङ्गीत नभएको भए मैले कसरी पाउँथेँ र?
अह
बिन्दबासिनी अवार्ड, राप्ती झन् इमेजदेखि लिएर धेरै अवार्डहरू पाएको छु।
अँ अँ।
आज
तपाईँ सङ्गीत क्षेत्रमा बाई चान्स तपाईँको ड्रिम एक नम्बरको सपना चाहिँ सङ्गीत थियो, त्यो सङ्गीत विधामा तपाईँ नआउनु भएको भए के हुन्थ्यो होला जस्तो लाग्छ अहिले?
त्यो चाहिँ अब यात्रा भन्न सकिँदैन, किनभने त्यतिखेर सायद म नभएको म टिचर हुन्थेँ होला, बागलुङतिर टिचर हुन्थेँ होला, पढ्थेँ, पढाउँथेँ, पढ्दै गर्थेँ होला, या चाहिँ के गर्थेँ होला, विदेशतिर पो हुन्थेँ कि, किनभने हाम्रो परिवेश, हाम्रो बागलुङमा धेरैजना बाहिर हुनुहुन्छ, कोही
टिचर बन्नुहुन्थ्यो बागलुङतिरै? अँ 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 अँ। त्यो अप्सनमा म यो चाहिँ सेकेन्ड अप्सन यस्तो हुन्थ्यो भन्ने चाहिँ छैन पहिला?
छैन, किनभने त्यो परिवेशले त्यहाँ, किनभने सामाजिक आर्थिक कारणले धेरै असर पार्छ।
हो। ओहो।
किनभने अहिले गाउँ रित्तिएको अवस्था छ, बसाइसराई भएको अवस्था छ, विदेश जानेको एकदम माहौल छ, या म चाहिँ त्यो माहौलमा म एक्लो हुन्छु भनेर म पो लाग्थेँ कि।
हो। गाउँको युवा म एक्लै मात्रै भएँ भनेर पनि होइन?
अहिले त हाम्रो गाउँमा त कोही पनि हुनुहुन्न।
पक्कै पनि, पक्कै पनि। अब अलिकति पारिवारिक कुरा गर्न मन लाग्यो यहाँसँग। जस्तो यहाँलाई थानेश्वर गौतम यति बौद्धिक होइन, यति चाहिँ खारिएको मान्छेको जन्मदाताको कुरा गरिएन भने आजको बसाइमा अन्याय नै हुन्छ, अत्याचार नै हुन्छ होइन भन्ने लागेर यहाँलाई जन्म दिने बुवा आमालाई हामी सम्झिन्छौँ। बुवा आमालाई कुन रूपले चिन्नुहुन्छ तपाईँ? बुवा आमा के हो थानेश्वर गौतमको लागि?
मेरो लागि बुवा आमा भनेको प्रेरणाको स्रोत हो, जन्मदाता हो, भगवान स्वरूप हो।
भगवान् नै हो भनौँ न होइन, ओके, एक वाक्यमा।
हजुर।
अनि बुवा र आमाको नाम पनि थोरै?
आमाको नाम विष्णु कुमारी गौतम, बुवाको नाम छविलाल गौतम।
ए ओके।
आमा त हामी समक्ष हुनुहुन्न, बुवा मेरो साथमा हुनुहुन्छ अहिले।
ओहो, पक्कै पक्कै पनि उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ हामी यस कार्यक्रम मार्फत स्मरण गर्न चाहन्छौँ।
हजुर हजुर।
थानेश्वर गौतम कस्तो मान्छे हो एक वाक्यमा भन्नुपर्दाखेरि तपाईँ आफू स्वयं?
म खुला किताब हो। म आफ्नो जिन्दगीको रहस्य आफैले बुझेको छैन, जिन्दगी रहस्यमै छ।
ओहो। ओहो।
म आफू म के हुँ भन्ने कुरा पनि मलाई म बुझ्दैछु, खोज्दैछु।
ओहो, तर एकदमै ओपन।
तर म एकदम ओपन, सबैको लागि प्रेरणा दिन सक्ने पनि लिन पनि सक्ने व्यक्ति हो म, खुला किताब हो म,
ओहो। ओहो। खुल्ला किताब। ओहो, त्यति रिजर्भ बस्नु न तपाईँ।
बस्दिनँ म।
ओहो। यहाँको जन्मस्थान बागलुङको अहिले कुन गाउँपालिका पर्छ?
मेरो बागलुङ गलकोट
गलकोट। ओके। यहाँको परिवार सङ्ख्या?
6।
6 जना अहिले है। अनि यो जुन नलेज भन्ने छ नि, नलेजलाई के कसरी लिनुहुन्छ?
हजुर।
नलेज के हो मान्छेको जीवनमा? अपरिहार्य चिज हो
ज्ञान अपरिहार्य नै हो ज्ञान, किनभने शिक्षा र नलेज भन्ने कुरा जिन्दगीमा मोस्ट इम्पोर्टेन्ट हो।
ज्ञान? हो।
शिक्षा बिना त, नलेज बिना त जिन्दगी जिन्दगी नै रहँदैन।
ओहो। अन्धकारै। ओहो, वाह। अनि परिवार, श्रीमान श्रीमती भनौँ न, अर्थात् परिवारलाई कसरी लिनुहुन्छ?
एउटा प्रेरणादायी स्वरूप हो, जसको साथले जिन्दगीको यात्रालाई सहज बनाउँछ।
सहज बनाउँछ। ओहो। अनि गुरु एक शब्दमा?
गुरु भनेको आशीर्वाद हो, प्रेरणा हो।
प्रेरणा। गुरु बिनाको जिन्दगी अधुरै रहन्छ होइन?
हजुर।
सङ्गीत, यहाँको निम्ति सङ्गीत के हो?
सङ्गीत भनेको एकदम आत्मिक विषय हो, आत्मा बोल्ने, आत्माको बोध गराउने विषय हो।
ओहो। ओके। साथी, साथी कस्तो हुनुपर्छ, के हो साथी?
साथी भनेको एकदमै प्रेरणादायी हुनुपर्छ, जसको साथले जिन्दगीको नयाँ उमङ्ग आउनुपर्छ।
ओहो।
प्रेम के हो? थानेश्वर गौतम।
प्रेम भनेको शाश्वत सत्य हो। प्रेमले जिन्दगीलाई दिव्य बनाउँछ।
प्रेम बिनाको समाजको परिकल्पना गर्न सकिन्छ?
सकिँदैन।
ओके। सफलता के होला?
सफलता भनेको सङ्घर्ष पश्चात प्राप्त हुने परिणाम हो।
एउटा फल हैन? ओके, मिठो फल। अनि यो तपाईँ हामीले जिरहेको जिन्दगी अर्थात् जीवन के हो?
जीवन के हो भन्नेको विषय नै रहस्यमय छ। जिन्दगी एउटा रहस्य हो। त्यो रहस्यभित्र हामी खोजमै छौँ, हामी आफ्नो या अरूको खोजमै छौँ। यो हामी यो भौतिक दुनियाँमा जन्मिरहेछौँ, रहस्य नै
जिन्दगी रहस्य नै रहस्य भनौँ। ओके, अब हामी अर्को खण्डमा आइपुग्यौँ। अर्को खण्डमा चाहिँ अलिकति हामीले सिरियस गफ गऱ्यौँ अहिलेसम्म, अलिक दुःख पीडाको गफहरू गऱ्यौँ होइन। अर्को खण्डमा चाहिँ हजुरले एकदमै यो जुन तपाईँसँग निकै सहकार्य पनि भएको छ होइन, हाम्रो गीतकारज्यू प्रभा व्रतौलाज्यू, उहाँलाई चाहिँ तपाईँले फोन कल गर्नुपर्ने हुन्छ। हाम्रो सेगमेन्ट चाहिँ यस्तो छ होइन, यो कार्यक्रमको सेगमेन्ट चाहिँ। अनि फोन कल चाहिँ मेरै नम्बरबाट गरेर तपाईँले चाहिँ म एकदमै अब स्टुडियोमा छु चाहिँ सुरुमा भन्नु तपाईँले चाहिँ पाउनुहुन्न। फेरि एउटा चाहिँ फिल्मको अफरको गीत आयो, अर्थात् तपाईँको गजल एकदमै राम्रो छ होइन, एउटा गजल चाहियो कुनै छ भने चाहिँ गरिहालौँ भन्ने टाइपले चाहिँ तपाईँले चाहिँ एक किसिमको प्र्याङ्क शैलीमा गर्नुपर्ने हुन्छ। उहाँको रियाक्सन के हुन्छ अन्तिममा हामी अनि अन्तिममा चाहिँ तपाईँले जानकारी गराउनु पर्ने हुन्छ।
ए मैले उहाँलाई प्र्याङ्क गर्नु पर्यो।
प्र्याङ्क सुरुमा 1 मिनट जति प्र्याङ्क, त्यसपछि दोस्रो मिनटमा चाहिँ 2 मिनटको हुन्छ यो सेगमेन्ट। अनि दोस्रो मिनटमा चाहिँ तपाईँले होइन म त पोडकास्ट विथ अजय अलङ्कारमा छु, एकदमै गजब मेरो त्यहाँ पोडकास्ट भइरहेको छ, एकदमै बायोग्राफी स्टाइलको गजब छ भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
एकदमै
हाम्रो प्रभा मिसको नम्बर चाहिँ छ भने डायल म यहाँबाट गरिदिन्छु।
हजुर, एकदमै
अनि एक दुईवटा अन्तिममा अग्रज कलाकारहरूप्रतिको यहाँको दृष्टिकोण हामी राख्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हजुर।
तर हाम्रो प्रभा मिसको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ हामी हेर्छौँ। दर्शकहरू एकछिन वेट गर्नु होला है, एकदमै रमाइलो हुन्छ होला जस्तो लाग्छ मलाई।
मैले अर्कै आवाज बनाउनु पर्यो।
तपाईँकै आवाजमा भए पनि हुन्छ, तर गजल चाहियो भन्नुहोस् न।
के भनेर मैले आफै मलाई चिनाउने मलाई
चिना
त्यो त।
गजल चाहियो, अब तपाईँ कम्पोज गर्दैछु, अब कम्पोज गर्नु पऱ्यो, ल लिएर आइहाल्नुहोस् भन्ने टाइपले।
हेलो, नमस्ते,
हेलो, हजुर नमस्ते।
आराम हुनुहुन्छ हजुर?
एकदम आराम छु।
मलाई चिन्नुभयो हजुर?
आवाजले त चिने चिने जस्तो लाग्यो, नम्बर अर्कै छ।
हो र? हजुरको म गजलको लेखनको गीतको अत्यन्तै ठुलो फ्यान हो। एउटा सानो एउटा काम गर्नुपर्ने थियो हजुरसँग, के सम्भावना होला?
हुन्छ नि हजुर।
ए हजुरको गीतहरू बढी कसले गाउने गर्नुभएको छ?
मेरो गीत थानेश्वर गौतमले गाउने गर्नुभएको छ धेरै नै। आवाज पनि त्यस्तै त्यस्तै लाग्यो जस्तो लाग्यो।
एकदमै म अहिले यो एक अत्यन्तै चर्चित प्रोग्राम रहेछ यो हाम्रो पोडकास्ट विथ अजय अलङ्कार, अनि उहाँसँग छु, उहाँको स्टुडियोमा हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
एउटा जीवनको यो यात्रा, सङ्गीत यात्राको बारेमा उहाँले एउटा मिठो कुराकानी हुँदैछ उहाँसँग।
हजुर
अनि त्यसपछि तपाईँको पनि यहाँ विशेष कुराकानी चल्यो।
हजुर
अनि एउटा गजल
हजुर
अन्जिलाको गीतको एकदम ठुलो फ्यान।
अन्जिला गीतको पनि अत्यन्तै चर्चा रह्यो। यस्तो अद्भुत गीतहरू गजलहरू लेख्ने प्रभाजीको विषयमा पनि कुराकानी गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने उहाँले पनि अभिप्राय राख्नुभयो।
हजुर
एकदमै चाहिँ नि ल धेरै धेरै बधाई छ, शुभकामना छ।
हजुर।
अब हामी
हजुरलाई पनि शुभकामना,
ल एकदमै thank you so much. व्यस्त हुनुहुन्छ होला,
अनि हाम्रो अजयजीलाई पनि thank you.
ल एकदमै अजयजीसँग नै कुराकानी गर्नुहोस्।
हजुर प्रभा मिस नमस्कार है। हजुर
हजुर नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। यो चाहिँ मेरै नम्बर हो कि
हजुर हजुर हजुर
मेरै नम्बर हो होइन। अनि हाम्रो थानेश्वर सरसँग यहाँ पोडकास्टमा बसिरहेछौँ।
हजुर।
अनि थोरै प्राङ गरौँ न त, कता हुनुहुन्छ मिस, उहाँको गीतको त अब ठुलो फ्यान हो भनेर हामी हजुरलाई मिस गरिरहेछौँ यहाँबाट।
ए हजुर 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 हजुर, मैले सम्झिरहेको छु हजुरहरूलाई।
हस्, एकदमै thank you so much. हाम्रो पोडकास्ट विथ अजय अलङ्कारमा बस्नुपर्छ यो, एक दिन हाम्रो स्टुडियोमा पाल्नुहोस् ल।
हजुर हजुर, हस् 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 हस्, thank you thank you हस् ल।
हस् हस् हुन्छ मिस, अहिले छुट्यौँ है त। हस् हस्, thank you thank you.
ओके, हाम्रो प्रमिस पनि एकदम बौद्धिक हुनुहुन्छ।
एकदमै उहाँ एकदमै इन्टेलेक्चुअल अनि क्रिएटिभ, उहाँले राम्रो लेख्न सक्ने सर्जक हो।
ओहो ओहो। अब उहाँसँग पनि संवाद पनि भयो होइन, हाम्रो अब उहाँको गीतको चर्चा परिचर्चा पनि हामीले गऱ्यौँ, सम्मान छ उहाँलाई पनि। जुन अन्जिलाको गीत जस्तै फेरि पनि पुनः आओस्, यहाँको चाहिँ निकै लामो सहकार्य पनि छ होइन उहाँसँग।
हजुर,
अब अन्तिममा हामी छौँ यो बसाइको अन्तिममा चाहिँ यहाँको दृष्टिकोण केही म लिन्छु, यहाँले आफ्नो दृष्टिकोण चाहिँ छोटोमा होइन अभिव्यक्ति गर्नुपर्ने हुन्छ।
एकदम
अग्रज कलाकारमध्ये अब स्वर सम्राट नारायण गोपालबाट जाउँ।
सबैले मानेको स्वर सम्राट, आवाजको माधुर्यताले गहकिलो व्यक्तित्व, जो जति पुजे पनि जति सम्मान गरे पनि मन नभेरिने व्यक्तित्व, प्रेरणादायी व्यक्तित्व,
ओहो ओहो। ओके, अनि अर्को अग्रज कलाकार भक्तराज आचार्यज्यू।
दिव्य आवाज, गुरु स्वरूप, प्रेरणादायी व्यक्तित्व,
अर्को नारायण रायमाझी।
एकदमै मेरो लागि प्रेरणादायी व्यक्तित्व, आदर्श पात्र।
ओहो, नारायण रायमाझीसँग त सहकार्य पनि गर्नु होला यहाँले।
हाम्रो परदेशी टूमा छुट्नलाई पो रहेछ क्यारे सानो, त्यहाँ समावेश हुने मौका मिलेको छ।
ओहो, पक्कै पनि। ओहो।
अत्यन्तै मलाई सिकारु भनौँ, केही थाहा नभएको अवस्थामा पनि भेट भएको अवस्था र उहाँले मैले सफलता प्राप्त गरिसकेपछि उहाँले नै मन पराएर
हो,
छुट्नलाई पो रहेछ क्यारेको त्यो आवाजलाई उहाँले नै यो आवाज चलचित्रमा अत्यन्तै राम्रो हुन्छ भनेर
पक्कै पनि।
गर्नुभएको त्यो मेरो लागि विशेष व्यवस्था।
ओहो, एकदमै तपाईँको लागि मार्गदर्शक पनि हुनुहुन्छ।
हजुर,
ओके, अनि स्वर सम्राज्ञी अरुणा लामा।
आवाजकी रानी भनौँ न यो गान्धर्व स्वरूप जुन आवाजमा दिव्यता भएको नारी, त्यस्तो व्यक्तित्वहरू कमै जन्मिनुहुन्छ।
ओहो, तारा देवीज्यू।
अलौकिक अलौकिक आवाज, उहाँको आवाज सुन्दा प्रकृतिभित्र कतै कतै हराएको आभास हुन्छ।
ओहो, वाह। हस्, thank you so much sir, यहाँको एकदमै यो मिठो संवादको लागि र यो बसाइको लागि।
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो कार्यक्रमको सफलताको कामना।
हस्, thank you.